एक्लै बहुमत ल्याउने अवस्था देखिएन, अब माओवादीसँग मिलेर जानुपर्ने अवस्था आयो भनेर उहाँले मसँग कुरा गर्नुभयो। मैले उहाँसँग के भने होइन, मिलेर त जाने हो, कम्युनिस्ट पार्टी मिल्नु राम्रो कुरा हो, तर पार्टी अध्यक्ष को हुन्छ कसो हुन्छ भनेर मैले सोधेँ उहाँलाई। उहाँले के भन्नुभयो भने अब प्रचण्डजीले पनि आफू अध्यक्ष हुन्छु भनिरहनु भएको छ, हाम्रा केही साथीहरू प्रचण्डलाई अध्यक्ष बनाऊ भन्नुहुन्छ, अब दुईजना अध्यक्ष बनाउनु पर्ने भयो भन्नु उहाँले। मैले के भने यो दुईटा अध्यक्ष कसरी हुनसक्छ एउटा पार्टीमा? एउटा दापमा दुईटा खुकुरी अड्न सक्छ? यसले त भोलि पार्टीलाई सङ्कटमा लैजान्छ भने मैले। उहाँले के भन्नुभयो भने तपाईँले भने त हो, तर अब हाम्रा केही साथीहरू वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता व्यक्तिहरू दुईटा अध्यक्ष नबनायो भने प्रचण्डले मान्दैन भन्नुहुन्छ भन्नु उहाँले भन्नुभयो। मैले के भने यदि उहाँहरूले मान्नुहुन्न भने थायी कमिटीमा छलफल गरौँ न। म त्यति बेला थायी कमिटीको उपाध्यक्ष थिएँ, 9 महाधिवेशनबाट निर्वाचित, तपाईँहरूलाई पनि थाहा होला, सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएकै उपाध्यक्ष हुँ म। मैले उहाँलाई त्यो सुझाव दिएँ, ल्याउनुहोस् न थायी कमिटीमा, म बहस गर्छौँ, हामी गर्छौँ नि, कसरी हुनसक्छ दुईवटा उपाध्यक्ष भनेर हामीले भन्यौँ। तर अब हामीभन्दा ठुला नेता त उहाँहरू हुनुहुन्थ्यो, अध्यक्ष त अब केपी ओली हुनुहुन्थ्यो, अनि उहाँहरूले माओवादीसँग एकता गर्ने भनेर माथि माथि टुङ्ग्याएर बैठकमा ल्याउनु भयो। बैठकमा ल्याइसकेपछि उहाँहरूले के भन्नुभयो भने अब हामी चुनावमा एउटै निर्वाचन चिन्ह लिएर जाने, त्यसपछि हामी पार्टी एकता गर्ने कुरा भयो, तर दुईवटा अध्यक्ष हुने भयो भनेर उहाँले निर्णय सुनाउनु भयो। अब उहाँहरूले निर्णय नै गरेर आइसकेपछि फेरि यो पार्टी एकता हुन नदिने जस्तो किन गर्ने भनेर हामीले पनि मान्यौँ। त्यो मानेको 3 दिनपछि फेरि बैठक बस्दाखेरि त उहाँले भन्नुभयो होइन, माओवादीको त नारायण काजीले मान्नु भएन, अब सूर्य चिन्हमा चाहिँ चुनाव नलडिने भयो, चिन्ह चाहिँ छुट्टा छुट्टै हुने भयो भन्नुभयो। अब पार्टी एकता गर्ने भनिसकेका थियौँ, अब विरोध गर्न पनि मिलेन, हेर्नुहोस् ल भयो भने पार्टी एकता भयो। तर यो अहिले जुन विवाद भयो नि पछि पछि नेकपा फुट्यो नि त्यो, हेर्नुहोस् यहाँ कतिपय साथीहरू के भन्नुहुन्छ भने फलानाले विवाद गरेर यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, या त उहाँहरूले कुरा बुझ्नु भएको छैन, या उहाँहरू सत्यमाथि यसो ढाकछोप गर्ने कोसिस गरिरहनु भएको छ। त्यो बेला उहाँहरूले के गर्नुभएछ भने पुष्पकमल दाहाल प्रचण्डजी र हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीले दुईजनाले सम्झौता गर्नुभएछ। त्यो सम्झौतामा चुनावपछि बहुमत ल्यायो भने प्रधानमन्त्री आधा आधा बाँडेर लिने भन्नु उहाँहरूले त्यो सहमति गर्नुभएछ। 2.5 वर्ष एकजना प्रधानमन्त्री हुने, 2.5 वर्ष अर्को प्रधानमन्त्री हुने, त्यो सहमति गरेको त 1.5 वर्षपछि थाहा पाएँ मैले, पार्टीको उपाध्यक्ष हामी थायी कमिटीका मान्छेहरूले। त्यसमा साँची अहिले हाम्रो नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ विष्णु पौडेल र माओवादीका जनार्दन शर्मा, दुईजनालाई साँची राखेका रहेछ। 1.5 वर्षपछि हामीले थाहा पायौँ। अब विवाद कहाँबाट सुरु भयो त? जति समय बित्दै गयो हाम्रा पार्टीका अध्यक्ष अब त्यो प्रधानमन्त्री पद आफै 5 वर्ष लैजानुपर्छ भन्ने उहाँ सोच्न थाल्नु भएछ। अब पुष्पकमल दाहालजी कति छिटो यो समय जाला, यो 2.5 वर्ष केपी ओली हटेपछि आफू कति छिटो होला भनेर अब उहाँ सोच्न थाल्नु भएछ। एउटा समस्या त्यहाँ उत्पन्न भयो। अब अर्को उहाँहरूले सचिवालयको गठन गर्नुभयो। यो सचिवालय भनेको के हो भने यहाँ आजकल त सचिवालय भनेर पदाधिकारी सचिवालय भन्नुहुन्छ। कम्युनिस्ट पार्टीमा मात्र होइन, कुनै पनि सङ्गठनमा सचिवालय भनेको एउटा कुनै व्यक्तिको नेतृत्वमा, अझ खास गरी महासचिव या सचिवको नेतृत्वमा कर्मचारीहरू भएको ठाउँलाई सचिवालय भन्छ। राजनीतिशास्त्रमा हेर्नुहोस् त परिभाषा। अब तर माओवादीले के चलन चलाएको थियो भने सबै नेताहरू ठुल्ठुला नेता बसेको ठाउँलाई सचिवालय भन्दैन, माओवादीले त्यस्तो चलन चलाएको थियो। पदाधिकारीको बैठक भन्ने चलाएको पनि माओवादीले हो, तपाईँहरूलाई कतिको सम्झना छ। कार्यालय भन्ने चलाएको पनि माओवादीले हो। त्यो किन माओवादीले चलाएको थियो भने उनीहरू बन्दुकको लडाइँ लडिराखेका थिए, बैठक गर्न पनि अप्ठ्यारो हुन्थ्यो, भूमिगत थिए, सेना र प्रहरीले खोज्थ्यो, अनि पदाधिकारीलाई पनि पदाधिकारी भनिदिने, त्यो कुनै कमिटी नभए पनि त्यहीँबाट निर्णय ठोकिदिने। त्यसले अब त्यहाँभन्दा अलिक धेरै मान्छे बस्ने स्थिति रहेछ भने ठुल्ठुला नेता बस्ने, त्यसलाई सचिवालय भनिदिने, त्यहीँबाट निर्णय गरिदिने। अब सचिवालय पनि बस्ने स्थिति भएन, पदाधिकारी पनि बस्ने स्थिति भएन भने के भनिदिने, कार्यालयबाट गएर निर्णय भनिदिने। कार्यालय कहाँ छ? पुष्पकमलजीको खल्तीमा छ। जहाँ जहाँ पुष्पकमलजी गयो त्यही कार्यालय।
एचक्यू।
त्यो पुष्पकमल दाहाल त्यो चलन माओवादीले चलायो।
एचक्यू।
हाम्रो पार्टीमा त्यस्तो थिएन। हाम्रो पार्टीमा के थियो भने सचिवालय भनेको त कार्यालय हो नि, त्यो कार्यालय महासचिवको नेतृत्वमा हुन्थ्यो। जस्तो हाम्रो बल्खुमा त्यही थियो, अहिले चिनमा त्यही छ।
जति देशमा पनि जुनसुकै सङ्गठन हुन्छन् सचिवालय भनेको त्यही हुन्छ। जस्तो अमेरिकामा न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घ छ, त्यो संयुक्त राष्ट्रसङ्घमा पनि त्यहाँका महासचिव हुन्छन्, महासचिवको सचिवालय हुन्छ, सचिवालयमा कर्मचारी हुन्छन्, केही सचिवहरू हुन्छन्। तर हाम्रो यहाँ सचिवालय हामीले गठन नगर्ने भनेर नेकपा एमालेको थायी कमिटीको बैठक बालुवाटारमा हाम्रो पार्टीका वर्तमान अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै निवासमा बैठक बसेर यो सचिवालय गठन नगर्ने भन्ने निर्णय भएको थियो। तर पछि हामीलाई थाहै नदिएर पुष्पकमल दाहाल, माधव नेपाल, हाम्रा पार्टीका अध्यक्ष को को मिल्नुभयो, उहाँहरूले सचिवालय गठन गरिदिनु भयो, 9 सदस्य। त्यो सचिवालय गठन गर्दा पार्टीका बहालवाला महासचिव ईश्वर पोखरेललाई समेत हटाएर र म उपाध्यक्षको हैसियतले म पनि माथिल्लै पदमा थिएँ, हामीभन्दा तल पदका मान्छेलाई महासचिव बनाएर उहाँहरूले 9 सदस्यीय सचिवालय गठन गर्नुभयो। पछि जुन नेकपामा विवाद भयो नि, त्यो सम्पूर्ण विवाद गर्ने ती 9 जना सचिवालयका नेताहरू हुन्। म उहाँहरूको अगाडि भनिदिन सक्छु, हामीले विवाद गरे होइन। यहाँ कतिपय साथीहरूले तपाईँलाई भन्नुभयो होला गाउँमा आएर, होइन भीमरावले विवाद गरिदिया हो, केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउन खोज्या हो, केपी ओलीलाई अध्यक्ष नमानेर गर्न खोज्या हो। मलाई हाँसो लाग्छ त्यस्ता गलत कुरा बोलेको सुन्दा। म त त्यस्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सारा अछामभरिका कार्यकर्तालाई मगलसिनमा भेला गर्नुहोस् जिल्लामा। म खर सबै तिथि मितिसहित सत्य कुरा भन्छु, तपाईँहरू खण्डन गर्नुहोस् न त, त्यहाँ साँचो कुरा चाहिँ खण्डन गर्नुहोस् न त। अब बरु मैले के सुन्छु भने अहिले पनि म सुन्दै थिएँ कतिपय साथीहरूलाई भीमराव लागेको ठाउँमा सब भाग लिन नजानु। यो के हो, के हो? यस्तो त पञ्चायती व्यवस्थामा हुन्थ्यो। गाउँ फर्क भन्ने सुन्नु भएको छ? त्यति बेला कसलाई थाहा छ गाउँ फर्क भन्ने? त्यो गाउँ फर्क भन्ने कस्तो थियो भने मन लागेका मान्छेलाई चुनावमा टिकट दिने, मन नलागेका मान्छेलाई उसले टिकट दिनुको लागि स्वीकृति पत्र दिनु पर्थ्यो। त्यो स्वीकृति पत्र भएन भने त्यो मान्छे जतिसुकै लोकप्रिय होस् उसलाई चुनावै लड्न नदिने, अनि ऊ कहीँ गयो भने त्यहाँ नजानु भनेर उर्दी गर्ने। अनि यो के निरङ्कुश प्रणाली हो र कम्युनिस्ट पार्टीभित्र? त्यो निरङ्कुश व्यवस्था त उहिले हामीले फालिसक्यौँ। यदि मैले कुनै कुरा गर्छु भने यहाँ आएर मेरो कुरालाई खण्डन गर्न सक्नु पर्यो नि। तपाईँको कुरा गलत हो, जस्तो म अहिले बोलिरहेको कुरामा म तपाईँहरू यहाँ जति उपस्थित तपाईँहरू नेता र कार्यकर्ता हुनुहुन्छ, म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि मैले बोलेको कुरा तथ्यमा आधारित छैन भने तपाईँहरूले खण्डन गर्न सक्नुहुन्छ, म रिसाउन्न। त्यसकारण कुरा त पार्टीमा त मतभेद हुन्छन् नि कहिलेकाहीँ, तर मतभेद भयो भन्दैमा अर्काका कुरा सुन्न नहुने, अर्काको कार्यक्रममै जान नहुने, त्यस्तो कुरा त्यो कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई भन्न सुहाउँदैन। त्यो चरित्र पनि होइन, किनभने मार्क्सवाद भनेको आफै द्वन्द्ववाद हो। त्यहाँ विचारको मन्थन हुन्छ, छलफल हुन्छ। हामी केन्द्रीय कमिटीमा 1 घन्टा 1.5 घन्टा एकैजनाले बोल्थे पहिले, ठुलो बहस हुन्थ्यो। यो कुरा मैले कुन कुरासँग जोडेको भने हाम्रो पार्टीका दुईजना ठुला नेता नेकपा बनिसकेपछि को हुनुहुन्थ्यो? केपी ओली एउटा अध्यक्ष, पुष्पकमल दाहाल अर्का अध्यक्ष। अनि दुईजना अध्यक्षले त्यति बेला भने तपाईँलाई सम्झना होला, हाम्रो बिर्सिने बानी छ, बिर्सिनु हुँदैन यस्तो इतिहास। के भन्नुभएको थियो अरू दुईजनाले? अब नेकपा भनेको एउटा ठुलो जेट जस्तै हो, हामी दुईजना पाइलट हो, अब हामी यसलाई सुरक्षितसँगले उडाउँछौँ भने हो कि होइन? अनि कहाँ कहाँ पुग्यो त त्यो जहाज? अहिले कहाँ कहाँ उडायो त नेकपा जहाज? कहाँ छ? कमल बजारको एयरपोर्टमा छ कि काठमाडौँको एयरपोर्टमा छ कि बल्खुमा छ कि च्यासलमा छ कि कहाँ छ त्यो ठुलो जहाज? यो सम्पूर्ण कुराको विवाद गर्ने ठाउँ भनेको त्यति बेला सचिवालय हो। सचिवालयमा किन विवाद भयो त? पुष्पकमल दाहाल प्रचण्डजी र हाम्रा वर्तमान अध्यक्षको बिचमा अब त्यो जुन 2.5 वर्ष प्रधानमन्त्री भनेको थियो नि, एकजना छिटो समय जाओस् र म हुन्छु भन्ने, अर्को मै हुनु पाएँ भन्ने, त्यहाँबाट विवाद सुरु गरेको। र त्यति बेला सचिवालयमा को को थिए तपाईँहरू सबैलाई थाहा छ? नभए म थाहा जानकारी गराउँछु, नबिर्सनु होला। सर्वश्री दुईजना अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछिका ठुला नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा बादल, महासचिव विष्णुप्रसाद पौडेल, ईश्वर पोखरेल, उहाँहरू 9 जना हुनुहुन्थ्यो नि। अनि आफू 9 जना सचिवालयमा बस्ने, त्यहाँ विवाद गर्ने, त्यो विवादलाई नसल्ट्याउन सकेर त्यो विवाद थायी कमिटीमा ल्याउने, अनि यहाँ अछाममा या कुनै ठाउँमा कार्यकर्ताले पढेका छैन, बुझेका छैन, त्यहाँ जान पाएको छैन भनेर जे भन्ने पनि हुन्छ भनेर त्यो विवाद सबै गर्ने भीमराव आउनु भनेपछि योभन्दा ठुलो हाँसो उठ्दो कुरा केही हुन्छ? म पार्टीको अध्यक्ष थिएँ, महासचिव थिएँ, मेरो हातमा अधिकार थियो, केही पनि होइन त्यो। म कहाँबाट विवादमा जोडिएको हुँ त भने नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि जब त्यसले 2/3 बहुमत ल्यायो भने तपाईँहरू सबैलाई थाहा होला, पालिकामा पनि हामीले त्यहाँ 2/3 बहुमत ल्यायौँ भने त्यो पालिकामा, प्रदेशमा, केन्द्रमा त्यो सरकारले के गर्नु पर्ला भन्नुहोस् त? के गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरूलाई? के गर्नु पर्ला जस्तो लाग्छ? चुनाव हुनुभन्दा अगाडि घोषणापत्र निकाले हुन्छ नि सबैले, अझ त ओडामा पनि प्रतिबद्धता पत्र भनेर निकाल्ने चलन छ। उसले सबभन्दा ठुलो बहुमत ल्याएपछि आफूले जनताका अगाडि जे घोषणापत्र भनेको छ, जे प्रतिबद्धता पत्र भनेको छ, त्यसलाई लागू गर्ने होइन त? हो कि होइन भन्नुहोस्? त्यसलाई लागू गर्ने हो नि। कमलबजार नगरपालिकामा हाम्रो कोही कामरेड उठ्नुभयो, उहाँले एउटा घोषणापत्रमा कमल बजारमा म खानेपानी ल्याउला, के गरौँला, बिजुली बालुला, बाटो बनाउला, के के भन्नुभएको छ भने उहाँले 2/3 ल्याएपछि त उहाँ त त्यो काममा लाग्नुपर्ने हो कि होइन? तर त्यो काममा नलागेर उहाँले हिजो जोसँग लडेको थियो, जसलाई हराएको थियो, त्यो हारेको मध्येलाई ल्याएर त्यो कार्यपालिकाको त्यो प्रमुख बनाइदिएपछि के होला त त्यहाँ? अनि त्यो आफ्नो कार्यक्रम लागू गर्नु खोजेको हो कि के अर्थ लाग्छ? अचम्म के भयो भन्नुहुन्छ भने त्यत्रो 2/3 ल्याएको नेकपाको सरकार बनिसकेपछि जसको प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्ष हुनुहुन्थ्यो उपेन्द्र यादव र उनको एकजना मान्छेलाई ल्याएर मन्त्री बनाइदियो। उपेन्द्र यादवको बारेमा थाहा होला नि तपाईँहरूलाई। नेपालको संविधान 2072 सालमा आउँदाखेरि यो संविधान कालो संविधान हो भनेर त्यसमा आगो लगाउने मान्छेहरू हो उहाँहरू। हाम्रो देशमा नाकाबन्दी भएको सम्झना छ तपाईँहरूलाई, थाहा छ नि? त्योभन्दा अगाडि हाम्रो देशमा ठुलो भूकम्प गएको थियो होइन? भूकम्प गएर हाम्रा खास गरी यो मध्य नेपाल, गोर्खादेखि सिन्धुपाल्चोक, काठमाडौँ यतातिर धेरै ठुलो तहस नहस भएको थियो। कैयौँ सुत्केरी आइमाहरू औषधि नपाएर तडपिरहेका थिए, बच्चाहरू रोइरहेका थिए, मान्छेहरू खान पाइरहेका थिएनन्, ग्यास थिएन। त्यस्तो बेलामा भारतले हामीमाथि नाकाबन्दी लगायो। त्यो नाकाबन्दी लगाउँदाखेरि वीरगन्जमा पाल टाँगेर रक्सोलमा भात खाएर नेपालमा ढुङ्गा हान्ने काम उहाँहरूले गर्नुभयो। अब नेकपाको 2/3 आएको छ। 2/3 आउँदा कमसेकम 51-52 को अल्पमतको सरकारलाई सम्झेर अल्पमतको सरकारले त त्यत्रो छाप छोड्यो जनतामा, हामी त अहिले झन् 2/3 ल्याएका छौँ। अब हामीले घोषणापत्रमा जे भनेका छौँ त्यसलाई लागू गरेर कम्युनिस्ट पार्टीको कसैले मेट्न नसक्ने छाप छोड्नुपर्छ भनेर काम गर्नुपर्ने होइन र? हो कि होइन? तर संविधान ल्याउँदा त्यसको विरोध गर्ने, भारतको नाकाबन्दीको समर्थन गर्ने, त्यस्तो पार्टीका मान्छेलाई ल्याएर जो कम्युनिस्ट पार्टीसँग त्यसको सिद्धान्त मिल्दैन, विचार मिल्दैन, त्यस्तालाई ल्याएर मन्त्री बनाइदियो। मैले त्यसमा बाहिर आलोचना गरिनँ, तर मैले पार्टीभित्र के भन्यो भने यो के गरेको? अहिले त हामी झन्डै 2/3 ल्याएका छौँ, हामीले आफ्नो उद्देश्य नीतिले लागू पो गर्ने हो त, अनि विरोधी पार्टीलाई यहाँभित्र ल्याउने हो र यो किन गरेको? त्यति मात्रै भने मैले त्यसको आलोचना मात्रै गरेर अरू मैले केही पनि भनेन। तर त्यसमा मेरो ठुलो विवाद मैले गरिनँ र त्यसमा कुनै बाहिर मैले कुरा पनि गरिनँ। त्यसपछि पार्टीभित्र विवाद उहाँहरूले सचिवालयमा बढाउँदै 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 जानुभयो र त्यो विवाद अब थायी कमिटीमा आयो। म थायी कमिटीको सदस्य थिएँ त्यति बेला। हामी नेकपा एमालेका जति हाम्रा पदाधिकारी थियौँ, हामी हाम्रो सबै पद उडाइदिएको थियो। उपाध्यक्ष जस्तो व्यक्तिलाई सचिवालयमा नल्याएर त्योभन्दा तलका मान्छेलाई सचिवालयमा ल्याइएको थियो। माओवादीको कुरा गर्नुहुन्छ भने रामबहादुर थापा बादल त माओवादीको सचिव मात्रै हो नि, म त हाम्रो पार्टीको उपाध्यक्ष थिएँ नि, सबभन्दा बढी मत ल्याएको। रामबहादुर थापा बादललाई त्यहाँ सचिवालयको सदस्य बनाइयो, हामी जस्ता मान्छेलाई ल्याइएन। ईश्वर पोखरेललाई महासचिवबाट हटाइयो, विष्णु पौडेललाई 9 नम्बर वरीयताको तल भएको मान्छेलाई ल्याएर महासचिव बनाइयो। तर पनि हामीले मानेर गयौँ नि, पार्टीको एकताको लागि दुईवटा पार्टी एक हुने कुरामा ठिकै छ भन्यौँ हामीले। तर पछि त्यो विवाद आउँदै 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 त्यो थायी कमिटीमा आयो र त्यो विवाद बढ्ने क्रममा पार्टी अध्यक्षले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। प्रतिनिधि सभा विघटन गर्ने कुरा गरिसकेपछि मैले त्यसको विरोध गरेको हो, खुलेर विरोध गरेको हो। किन? तपाईँ मलाई किन भन्नुहोला? संविधान सभामा संविधान बनाउँदाखेरि म दुईटै संविधान सभाको सदस्य हुँ। तपाईँहरू अछामका कैयौँ कार्यकर्ता जनताको अमूल्य मतबाट यो देशको पक्षमा, जनताको पक्षमा संविधान लेख्नुपर्छ, यो देशलाई फुट्न दिनु हुँदैन, विभाजित हुन दिनु हुँदैन कतिपय मान्छेले जात जातको आधारमा यो देशलाई टुक्रा टुक्रा पार्न खोजेको थियो। तपाईँहरूलाई सम्झना होला नि, सुदूरपश्चिममा त एक महिनासम्म अखण्ड सुदूरपश्चिम भनेर आन्दोलन भएको थियो तराईमा, सम्झना छ? त्यो अखण्ड सुदूरपश्चिम भने सुदूरपश्चिमलाई मात्र अखण्ड राख्नुको लागि भनेको थिएन, नेपाललाई अखण्ड राख्नुको लागि भनेको थियो। नेपालमा 124 जाति समुदाय छन्। त्यो जाति समुदाय भने हाम्रो यहाँको भनौँ विभिन्न जात छन् नि हाम्रा यहाँ, जस्तो यहीँ भरतजी बस्नु भएको छ, त्यहाँ विष्टजी हुनुहुन्छ, यतापट्टि अर्को थरीका छन्, कोही उपाध्याय छौँ, कोही जैसी छौँ, कोही छौँ, कोही कुँवर रावल, अनेक खड्का आदि विष्ट अनेक छौँ नि, होइन, रोकाया अनेक छौँ, बेसी यस्ता जात भने होइन। तामाङ, राई, लिम्बू, थारू, बाहुन, छेत्री, दलित यस्ता समुदाय भने मैले, राउटे 124 भन्दा बढी भने अहिलेको जनगणनाले त 140 भन्दा बढी भनेका छन्। तर त्यति बेला केही व्यक्तिहरूले षड्यन्त्र गरेर हाम्रो देशलाई जातको आधारमा बाँड्ने गरेका थिए। कस्तो हुँदो होला कल्पना गर्नुहोस् त। अहिले 7 प्रदेश हुँदा त यस्तो छ ताल, मुख्यमन्त्रीको कामै के छ अहिले? कहिले विश्वासको मत लिने, कहिले अर्को मुख्यमन्त्रीलाई ढाल्ने, कहिले अर्को मन्त्रीलाई हटाउने, अरू विकास निर्माणका र जनताका कुरा छलफल गर्ने समय तिनीहरूलाई भए जस्तो लाग्छ तपाईँहरूलाई? सातै प्रदेशमा अब यो 7 प्रदेश हुँदा त यसो जातका आधारमा भए कस्तो हुँदो होला? हो, यो हुनु हुँदैन यस्तो भन्ने कुरामा हामी अडेका थियौँ। तर यी उपेन्द्र यादवहरू र त्यति बेलाका माओवादीहरू समेत जातको आधारमा देशलाई टुक्र्याउनुपर्छ भन्ने पक्षमा थिए। अनि त्यस्ता मान्छेलाई सरकारमा ल्याएर, त्यस्ता मान्छेलाई अगाडि बढाएर यो देशको विकास हुँदैन। हाम्रो देशलाई सङ्घीयतामा गए पनि सबै जात जातिहरूको एकतालाई बलियो बनाउनु पर्छ भनेर हामीले संविधान बनाउने बेलामा धेरै कोसिस गऱ्यौँ। र प्रतिनिधि सभाको हकमा हामीले के भन्यौँ भने, जसमा हाम्रो पार्टीका अध्यक्ष लगायत सबैको सहमति थियो, हाम्रो देशमा गिरिजाप्रसाद कोइरालाले 2048 सालपछि संसद भङ्ग गरिदिएर देशको राजनीति अस्थिर बन्यो र 2052 सालमा माओवादी जन्मियो। पछि गएर शेरबहादुर देउवाले संसद भङ्ग गर्दाखेरि देश फेरि अस्थिर भयो, राजा ज्ञानेन्द्रले कदम चाल्ने अवस्था भयो। त्यसकारण जबसम्म प्रतिनिधि सभामा विकल्प हुन्छ, प्रधानमन्त्री बन्ने अवस्था हुन्छ, तबसम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, गर्नुहुन्न भन्ने कुरा सबै नेताहरूले मानेका थिए। हामीले संविधानमा पनि त्यही लेखेका थियौँ। सर्वोच्च अदालतले पनि त्यही निर्णय गर्यो होइन त? चोलेन्द्र शमशेर जबरा सर्वोच्चको प्रधान न्यायाधीश भएको बेला उनले त्यो निर्णय गरे। एकचोटि त्यो निर्णय भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो, हाम्रा पार्टी अध्यक्ष प्रधानमन्त्रीले फेरि विघटन गर्नुभयो, अदालतले फेरि पुनर्स्थापना गर्यो। त्यो मैले मात्रै गलत हो भने हो र अदालतले पनि भन्यो। अब कतिपय मान्छे भन्ला अदालतका मान्छेहरूले पनि मनपरी गर्यो भन्लान्। त्यहाँ प्रधान न्यायाधीश त हाम्रो पार्टी अध्यक्षसँग धेरै नजिकै प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यो कुराको मैले विरोध गरेको हो। मैले किन विरोध गरेको हो? हाम्रो जस्तो देशमा 5 वर्षको लागि चुनिएको कम्युनिस्ट पार्टीको सरकार जसको झन्डै 2/3 छ, त्यसले त 2/3ले त जनताको लागि काम पो गर्नु पर्यो त। अनि त्यसलाई विघटन गरिदिएपछि अब 2/3 हामी कहिले ल्याउँछौँ त? त्यसकारण यो गलत हो मैले भनेको थिएँ। त्यसले 5 वर्ष काम गर्नु पाउनु पर्थ्यो भनेको थिएँ। मैले बालुवाटार गएर हाम्रो पार्टी अध्यक्षलाई धेरै अनुरोध गरेको थिएँ। हामीले पहिले धुमाराईमा वार्ता गऱ्यौँ, त्यहाँ कुरा नमिलेपछि मैले एक्लै गएर उहाँलाई भेटेर भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँले जुन यो केन्द्रीय कमिटी भङ्ग गरेर हामीलाई पदाधिकारीबाट निकाल्नु भएको छ, तपाईँ यो निर्णय खारिज गर्नुहोस्। तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस्। यदि तपाईँलाई कसैले हटाउने प्रयत्न गर्छ भने त्यसको विरुद्धमा म लड्छु। र प्रचण्डजी, माधव नेपालजी, यदि कसैले पनि त्यो षड्यन्त्र गर्यो भने म पनि त्यसको विरुद्ध लड्छु। तर तपाईँ हामीबाट यो देशले धेरै ठुलो आशा गरेको छ, तपाईँ त्यो बाटोमा नजानुहोस् भनेर मैले उहाँलाई धेरै अनुरोध गरेको थिएँ। हेर्नुहोस्, तपाईँहरूले पनि त आखिर 5 वर्षको लागि आफ्ना जनप्रतिनिधिलाई भोट हालेर पठाउनु भएको हो नि। अब कल्पना गर्नुहोस्, 75 वर्ष भयो कम्युनिस्ट पार्टी बनेको, त्यति बेला हामीले 74 सालमा 2/3 ल्यायौँ। अब कहिले ल्याउँछौँ त 2/3? तपाईँहरूलाई कस्तो लाग्छ, कहिले ल्याउला जस्तो लाग्छ? यो 2079 को चुनावमा के भयो? यो असममा के भयो? यहाँ कति हामीले जित्यौँ? त्योभन्दा अगाडि हामीले कति जितेका थियौँ? यो तथ्य त हाम्रो अगाडि छ नि। मलाई त के लाग्छ भने त्यो 2/3 ल्याउनुको लागि हामीले अब आउँदै आउँदैन त म भन्दिनँ, किनभने हामीले धेरै पार्टीलाई एकताबद्ध गऱ्यौँ। साना साना मसिना कुरामा नलागेर देशको हितलाई माथि राखेर हामीले आफ्नो मार्क्सवादी लेनिनवादी सिद्धान्तमा जे भनेका छौँ, आफ्ना कार्यक्रममा जे भनेका थियौँ, घोषणामा जे भनेका थियौँ, त्यसमा हामी तलका कार्यकर्तादेखि नेतासम्म एकजुट भएर हामी गयौँ भने हामी फेरि कुनै दिन ल्याउन सकौँला। तर निकट भविष्यमा त्यो दुई तिहाई आउला जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई यो आउने 84मा हाम्रो दुई तिहाई आउला जस्तो लाग्छ? त्यसकारण हाम्रो अगाडि आएको त्यो सुनौलो अवसर हामीले गुमाउनु हुँदैन थियो भन्ने मेरो भनाइ हो। त्यो गलत हो त मैले भने? त्यसलाई त जोगाएर लानु पर्थ्यो नि। घर दुईजना अध्यक्ष हुनुहुन्थ्यो पार्टीका, अनि अरू 7 जना सचिवालयका सदस्य हुनुहुन्थ्यो। त्यसलाई जोगाएर लिने कर्तव्य काम उहाँहरूको थिएन भन्नुहोस् त। अहिले मान्नुहोस् यो होटलको उहाँले चाहिँ सञ्चालन गरिरहनु भएको छ, त यो होटल कहाँ बिग्रियो, कहाँ भत्क्यो, कहाँ कमजोरी भयो, यसको मुख्य मान्छे त्यसलाई चलाउने त उहाँ होला नि, उहाँले हेर्नु पर्दैन। अनि हामी अहिले यहाँ कोही मान्छे आएका छौँ, अलिकति यहाँ फोहोर सोहोर भयो, अलिकति भयो केही भएर हामी गयौँ, अनि यो सधैँ फोहोर राखिराखेपछि त्यसको जिम्मा उहाँलाई जाँदैन, यसलाई सफा गराउने जिम्मा त उहाँको हुन्छ नि। अनि यो पार्टीलाई बचाएर लैजाने जिम्मा त्यो दुईजना अध्यक्षको होइन, त्यो सचिवालयको होइन। अनि आज अरूलाई दोष दिएर आफ्ना कामबाट उम्किनु मिल्छ? हो, इतिहासमा यस्तो नगरौँ भनेको मेरो, यस्तो गरेर हुन्न, आफूले गरेका कामलाई पनि फर्केर हेर्नुपर्छ भनेको मेरो। अब यो कुरा यति गरौँ। अब नेकपामा त्यो विवाद भइसकेपछि कतिपय साथीहरूले यहाँ के प्रचार गरेको मैले पाएँ भने त्यो भिम रावलले केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव लिएर दर्ता गर्न गएको थियो। अब यो कहाँबाट यो नभएको कुरा खल्टीबाट निकालेर उहाँहरू बोल्नुहुन्छ यस्ता कुरा? मैले यस्तो केही मान्छेले प्रचार गरेको भन्ने मैले सुने। मैले कुनै अविश्वासको प्रस्ताव लिएर दर्ता गर्न गएको छैन। म राष्ट्रपति कार्यालयमा म र पम्फा भूषाल, पम्फा भूषाल भने नेकपा माओवादीकी नेता हुनुहुन्छ उहाँ, पहिले विद्यार्थी कालदेखि चिनेको मैले उहाँलाई, उहाँ मन्त्री पनि हुनुभयो। उहाँ र मैले राष्ट्रपति कार्यालयमा गएर त्यति बेला यो संवैधानिक परिषद भन्ने छ संविधानमा, संवैधानिक परिषदले यो न्यायाधीश संवैधानिक निकायका मान्छेहरू नियुक्त गर्छ। त्यो संवैधानिक परिषद सम्बन्धी कानुन प्रधानमन्त्रीले अध्यादेशबाट परिवर्तन गरिदिनु भयो। पार्टीमा छलफल पनि गर्नु भएन। हामीले पार्टीमा छलफलको माग गऱ्यौँ, किनभने त्यो त संविधान मिचिने भयो, संविधानको उल्लङ्घन हुने भयो। उहाँले छलफल गर्न नमानेपछि हामी त्यति बेला संसद चलेको थिएन। 81 जना सांसदहरूले हस्ताक्षर गरेको एउटा समावेदन पत्रमा त्यो संवैधानिक परिषद सम्बन्धी छलफल हुनुपर्छ भनेर त्यो समावेदन लिएर म र पम्फा भूषाल राष्ट्रपति कहाँ गएका हौँ। यदि त्यो समावेदन दर्ता भएको भए संसद चल्थ्यो, संसदमा त्यो अध्यादेशमा मात्रै छलफल हुन्थ्यो। त्यो संविधानको के व्यवस्था छ कानुनको भने जे कुराको लागि संसदको बैठक बोलाउन माग गरिएको हो त्योभन्दा अरू विषय छलफल गर्न पाइँदैन। अनि कहाँ संवैधानिक परिषदको छलफल, कहाँ अविश्वासको प्रस्ताव, अनि त्यही कुरालाई ल्याएर यी कार्यकर्तालाई के थाहा जे भन्ने पनि हुन्छ जस्तो गरेर भिम रावल त अविश्वासको प्रस्ताव लिएर केपी ओलीको विरुद्ध गएको हो भनेर जुन प्रचार गरिएको छ त्यो पूर्ण रूपमा गलत हो, होइन। अब त्यो दिन के भयो त? पुस 3 गतेको दिन थियो त्यो। हामी दुईजना राष्ट्रपति कहाँ गयौँ, बालुवाटारमा हाम्रो थाई कमिटीको बैठक थियो। त्यो थाई कमिटीको बैठकबाट मलाई हाम्रा पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला केपी ओली, उहाँ माधव नेपाल, प्रचण्ड, वामदेव गौतम, चारजना नेताले मलाई फोन गर्नुभयो, तपाईँ त्यहाँ दर्ता नगरेर आउनुहोस् भनेर गर्नुभयो। मैले उहाँहरूलाई के भने 81 जनाको हस्ताक्षर छ, तपाईँहरू त्यहाँ थाई कमिटीको निर्णय गर्नुहोस् तब मात्र आउँछु म, नत्र यत्रो 81 जनाले सही गरेर मलाई यहाँ पठाउने दर्ता गर्न, म यो दर्ता नगरेर आउन्न, त्यो मैले भनेकै हो। त्यो भनेपछि पछि उहाँहरूले थाई कमिटीको बैठक गर्नुभयो। थाई कमिटीको बैठक गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्डजीले फेरि उहाँले के भन्नुभयो भने थाई कमिटीको बैठकमा तीनटा निर्णय भयो। एक, प्रतिनिधि सभा विघटन नगर्ने। दुई, त्यो जुन हामी दर्ता गर्न गएका छौँ त्यहाँ दर्ता नगरी फर्किने। तीन, संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिने र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने। यति निर्णय भएको छ, तपाईँहरू फर्किनुहोस् भनेपछि थाई कमिटीले निर्णय गरेको छ भने ठिक छ भनेर हामी फर्क्यौँ। तर के भयो, 5 गते प्रतिनिधि सभा विघटन भयो। अनि बैठकको निर्णय कसले मान्नुपर्ने त? कसले उल्लङ्घन गर्यो? बैठकलेबाट निर्णय गरेको कुरामा नमानेर प्रतिनिधि सभा विघटन गर्ने, अनि भिम रावलले नगरे अविश्वासको प्रस्ताव दर्ता गर्न गयो भनेर प्रचार गर्ने कुरा यो मिल्दैन। यो कार्यकर्तालाई अल्मल्याउने, भ्रममा पार्ने कुरा मात्रै हो, यस्तो कुरा नपत्याउनु होला। अरू कसैले त्यस्तो सुनेको छ भने पनि अहिले मैले भनेको जुन तथ्य कुरा छ त्यो उहाँहरूलाई भनिदिनु होला। कसैले यो तथ्य होइन भन्ने भने मेरो अगाडि आएर मसँग छलफल गरौँ न, म त तिथि मिति घटना कागज सबै चिज दिन सक्छु नि। उहाँहरू यहाँ सुनेको कुरा गर्नुहुन्छ, म त त्यहाँको सहभागी हुँ नि, त्यो बैठकको सहभागी हुँ, पार्टी नेताहरूसँग यस्ता निर्णयहरू गर्ने मान्छे हो नि म। त्यो भएको घटना त्यस्तो हो। अब अर्को कुरा गरिहाल्छु म। त्यसपछि विवाद बढेर गयो। विवाद बढेर गएपछि त अब विवाद चर्को विवाद भएपछि त एउटा पक्षले अर्को पक्षलाई आरोप लगाउने कुरा त सामान्य कुरा हो त्यो त। मैले पनि भन्यो होला, त्यसपछि अर्को पक्षले मलाई पनि भन्यो होला। पार्टीमा विवाद भयो, नेकपा छँदै विवाद भयो। नेकपा छँदै विवाद हुँदै हुँदै गएपछि धेरै ठुलो षड्यन्त्र भयो। अब अन्तर्राष्ट्रिय षड्यन्त्र समेत हो त्यो, नेपालभित्रको मात्र होइन। सर्वोच्च अदालतले हुँदै नभएको, माग गर्दै नगरेको कुरामा प्रवेश गरेर उसले फैसला गरिदियो। ऋषि कट्टेल भन्ने गोर्खाको एकजना पहिले हाम्रो नेकपामै एमालेमै हुनुहुन्थ्यो, पछि उहाँ नेकपा माले भनेर सिपीतिर लाग्नुभयो, पछि गएर छुट्टै उहाँले नेपाल कम्युनिस्ट पार्टी भनेर दर्ता गर्नुभएको रहेछ। उहाँले दर्ता गरेको पार्टी नेकपा रहेछ। अब हाम्रो पार्टीको नाउँ पनि नेकपा भयो भनेर उहाँले सर्वोच्चमा मुद्दा हाल्नुभएको रहेछ। त्यो मुद्दामा मेरो पार्टीको नाउँ पो नेपाल कम्युनिस्ट पार्टी हो त, यिनीहरूले कहाँबाट राख्नु पाउँछ, यो नाम हटाइ पाऊँ भनेर त्यति हो उहाँले माग दाबी गरेको। तर अदालतले के गरिदियो, त्यो नाम पनि नराख्नु भनेर दुईवटा पार्टी पनि अलग हुनु भनिदियो। अनि अदालतलाई दुईवटा पार्टी अलग हुने काहीँ फैसला गर्ने अधिकार हुन्छ? त्यो ठुलो षड्यन्त्र थियो, नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने धेरै ठुलो षड्यन्त्र थियो। तर त्यहाँ उनले अब निर्वस्त्र त हुनु भएन, नाङ्गै त हुनु भएन। उनले के भनेको थियो भने 15 दिनभित्र तपाईँहरू नाम बदलेर आउनुहुन्छ, निर्वाचन आयोगमा जानुहुन्छ भने अर्को नाम राख्न सक्नुहुन्छ भनेर उसले म्याद दिएको थियो। अब म तपाईँहरूको अगाडि एउटा प्रश्न राख्न चाहन्छु, त्यो 15 दिनको म्यादभित्र यदि पार्टी बचाउने उद्देश्य थियो भने ती दुई अध्यक्ष किन गएन निर्वाचन आयोगमा? भिम रावल गएर हुनेवाला थियो। आज भीम रावलले यस्तो फुटायो भनेर जसले प्रचार गर्दै हुनुहुन्छ, म उहाँहरूलाई पनि सोध्न चाहन्छु, अदालतले 15 दिनको म्याद दिएको थियो, तपाईँहरू मिल्ने हो भने पार्टीको नाउँ अर्को राखेर निर्वाचन आयोगमा जानुहोस् भनेको थियो। तपाईँहरू सर्वोच्च अदालतको फैसला पढ्नुहोस्। अनि उहाँहरू किन जानु भएन? कसको हातमा थियो त्यो अधिकार? केपी ओली र पुष्पकमल दाहालको हातमा थियो त्यो अधिकार, किन जानु भएन उहाँहरू? अनि पार्टी कसले फुटायो? अनि मैले फुटाएँ पार्टी। एक पहिलो कुरा। र त्यसबाट छुट्टियो पार्टी, ल अलग अलग भयो। अब नेकपा एमाले मात्रै रह्यो। नेकपा एमाले रहेपछि मैले अघि भने, मैले स्वयं बालुवाटारमा गएर पार्टी अध्यक्षलाई अनुरोध गरेको छु, अब हामी एक भएर जाउँ, किनभने नेकपा त अलग, माओवादी त अलग भए भए हामी एक बनाएर जाउँ भनेर म उहाँको निवासमा मैले 1.5 घन्टा गएर कुरा गरेको छु। तर त्यो विवाद बढ्दै गयो, विवाद बढ्दै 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 गयो। त्यसलाई मिलाउने जिम्मा, मुख्य जिम्मा मभन्दा ठुला नेताहरूको थियो। जो ठुलो पदमा हुन्छ उसको काम हो कि होइन? अहिले मान्नुहोस् यो जिल्लामा ठुलो विवाद भयो भने सबभन्दा त्यो विवाद मिलाउने काममा एक नम्बरमा कसले भूमिका खेल्नुपर्छ? पार्टीको जिल्ला अध्यक्षले खेल्नुपर्छ, त्यसपछि कसले खेल्नुपर्छ? उपाध्यक्षले खेल्नुपर्छ, सचिवले खेल्नुपर्छ, हो कि होइन? कि चाहिँ कमल बजारको कुनै पार्टी सदस्यले खेल्दा हुन्छ? पार्टी सदस्यले पनि आफ्नो ठाउँमा मद्दत गर्ला नि, बेग्लै कुरा हो, तर नेतृत्वदायी भूमिका त नेतृत्वमा बसेका मान्छेले खेल्नु पर्यो नि, हो कि होइन? र त्यसपछि नेकपा एमालेमा विवाद भइसकेपछि, त्यो विवाद धेरै बढ्दै गइसकेपछि एक दिन हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी र हाम्रा पार्टीका अर्का नेता माधव नेपालले गोप्य वार्ता गर्नुभयो। दुईजनाले मात्रै, दुईजनाले वार्ता गरेर उहाँहरूले एउटा निष्कर्ष निर्णय सुनाउनु भयो बाहिर। अब कार्यदल गठन गर्ने, त्यो कार्यदल गठन गरेर पार्टीलाई एक बनाउने निर्णय गर्नुभयो उहाँहरूले। अनि त्यो कार्यदलमा हामी जस्ता मान्छेलाई बस्नको लागि उहाँहरूले कर गर्नुभयो। मैले त बस्दिनँ भनेको थिएँ। मैले के भनेको थिएँ भने तपाईँहरूले विवाद गर्नुभयो, यो कार्यदल किन चाहियो त? दुईजना नेताले वक्तव्य निकाल्नु भइहाल्यो नि, तपाईँहरूले नै विवाद गरे हामीले गरे होइन। दुईजना नेताले अब नेकपा एमाले एक भयो, यसका कार्यकर्ताले विवाद नगर्नु, मिलेर बस्नु, यो विवाद किन भयो भन्ने कुरा कुनै बेला समीक्षा गरौँला, यति लेखौँ, वक्तव्य निकालौँ। मैले सिंहदरबारमा 14 जना हाम्रा पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ माधव नेपाल र अरू हामी लगायतका नेताहरू भएको बैठकमा मैले त्यो प्रस्ताव गरेका थिएँ। उहाँहरूले भन्नुभयो होइन वक्तव्य हुँदैन, कार्यदलै चाहिन्छ भन्नुभयो। म त त्यसमा सहमत थिइनँ।
पछि कार्यदल बनाउने बेला मलाई बस्नुको लागि उहाँहरूले आग्रह गर्नुभयो, म बस्दिनँ भनेको थिएँ मैले। किन बस्दिनँ भनेको थिएँ भने अब तपाईँहरूले भोलि कार्यदल बनाउनु होला, फेरि कार्यदलले एउटा प्रतिवेदन दिएला, तपाईँहरूले नमानिदिएपछि त हाम्रो हालत के हुन्छ? त्यो थियो मेरो मनमा। किनभने उहाँहरूका त्यस्ता कैयौँ कुरा म त भोग्दै आएको नि। महाधिवेशनमा पनि नेकपा एमाले पार्टी फुट्न लागेको थियो, नौ महाधिवेशनमा पनि फुट्न लागेको थियो। त्यो दुइटै महाधिवेशनमा केपी ओलीजी र माधव नेपालजीलाई मिलाउनमा मैले निर्णायक भूमिका खेलेको थिएँ। हेर्नुहोस्, अब त्यति बेला पनि गरेँ, आफूले बनाएको पार्टी हो, ठिक छ, उहाँहरूले भन्नुभयो भनेर म कार्यदलमा बसेँ। म मात्रै होइन, कार्यदलमा को को थियो तपाईँहरूलाई कतिजनालाई थाहा छ? को को थियो भन्ने कतिजनालाई थाहा छ? खै हात उठाउनुहोस् त, कतिजनालाई थाहा रहेछ? नाम भन्न सक्ने कतिजना हुनुहुन्छ? कसैलाई थाहा छैन। हो, यहाँ त्यस्ता तथ्य नआएर जे प्रचार गरिदिए पनि हुन्छ भन्ने कतिपय साथीलाई लाग्छ। 11 जना नेताहरू थियौँ। सुभाष नेमाङजी बितिहाल्नुभयो, सुभाष नेमाङको नाउँ सुन्नुभयो होला, उहाँ संविधान सभाको अध्यक्ष पनि हुनुहुन्थ्यो। सुभाष नेमाङ बितिहाल्नुभयो। अब बाँकी 10 जना सुन्नुहोस्। म विष्णुप्रसाद पौडेल अहिले हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, शङ्कर पोखरेल अहिले हाम्रो पार्टीको महासचिव हुनुहुन्छ, प्रदीप गेवाली अहिले हाम्रो पार्टीको उपमहासचिव हुनुहुन्छ, विष्णु रिमाल अहिले हाम्रो पार्टीको उपमहासचिव हुनुहुन्छ, रघुजी पन्त हाम्रो पार्टीको थायी कमिटीको सदस्य सांसद पनि हुनुहुन्छ। त्यसपछि गएर भीम आचार्य अहिले हाम्रो थायी कमिटीको सदस्य सांसद पनि हुनुहुन्छ, घनश्याम भूषाल अहिले पार्टी छोडेर गइसके, गोकर्ण विष्ट अहिले हाम्रो पार्टीको थायी कमिटीको सदस्य हुनुहुन्छ, सचिव हुनुहुन्छ उहाँ। हाम्रो उसको हाम्रो हुनुहुन्न थियो, हाम्रो उहाँ चाहिँ संसद सदस्य पनि हुनुहुन्छ। ल भन्नुहोस् त, यत्रा ठुला नेता बसेर हामीले पार्टीलाई मिलाउनुको लागि 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमति के थियो? तपाईँहरूलाई कतिलाई थाहा छ? कसैको हातमा 10 बुँदे छ? मलाई त कस्तो लाग्छ भने नि, तपाईँहरू कोही मलाई इमेल ठेगाना दिनुहोस्, म तपाईँहरूलाई 10 बुँदे पठाइदिन्छु, पढ्नुहोस् क्या। यहाँ त के भनेको छ भने एकचोटि के भने यो भिम रावल 10 बुँदे हो, मानौ कि 10 बुँदे भीम रावलले केही बिगारे जस्तो क्या। खास 10 बुँदे कोही हो भने को? माधव नेपाल र केपी ओलीजी हो खास 10 बुँदे। किनभने कार्यदल गठन गर्ने दुईजना नेताहरू त उहाँ हो नि, हामीलाई त काम गरिदियो भनेर हामीले गरे हो। तर मलाई 10 बुँदे त पनि 10 बुँदे होस् भन्दाखेरि मलाई त्यसमा कुनै ए म होइन भन्ने होइन, म हुँ। र हामी 11 जना थायी कमिटीका सदस्य, दुईजना ठुला नेताले सहमति गरेको, 11 जना थायी कमिटीका मान्छेले लेखेको सहमति, 10 बुँदे सहमतिको मुख्य सार के थियो? नेकपा एमालेलाई फुट्न नदिने, नेकपा एमालेलाई एकताबद्ध राख्ने। अदालतले नेकपा एमाले पहिलेकै नेकपा एमाले बिउतियो भने हुनाले नेकपा एमालेका तल वडादेखि केन्द्रसम्म यसका सबै जनसङ्गठन स्वदेशदेखि प्रवाससम्म पहिले जो थिए ती काम गर्ने, अब पार्टीमा कुनै विवाद नगर्ने। 10 बुँदेको मुख्य सार, अरू बुँदा पनि थिए त्यहाँ। त्यो के नराम्रो थियो त? ल भन्नुहोस् त, कसैलाई नराम्रो लागेको छ त्यो? पार्टीका अध्यक्ष केपी ओलीजी र अर्का वरिष्ठ नेता माधव नेपालजीले गठन गरेको कार्यदल, उहाँहरूले सही गर भनेपछि मात्र मैले सही गरेँ हो। पार्टीको केन्द्रीय कमिटीले अनुमोदन गरेको त्यो 10 बुँदेलाई, थायी कमिटीले अनुमोदन गरेको, यसलाई कार्यान्वयन गर्नु भनेर अन्तर्पार्टी निर्देशन भन्ने त कमरेडहरू सबैलाई सुन्नुभयो होला नि, सबै पार्टीका नेतै हुनुहुन्छ नि। पार्टीको निर्णय लेखेर पठाउने निर्देशनलाई हाम्रो पार्टीमा अन्तर्पार्टी निर्देशन भन्ने गरेको छ। अपानी छोटकरीमा अपानीमा समेत पठाएको। अब पछि के भयो? त्यो 10 बुँदे कसले लागू गरेन? हाम्रा पार्टीका अध्यक्ष र माधव नेपालले नै लागू गर्नु भएन। अनि यो तपाईँहरू कार्यदल आफै बनाउने, हामीलाई त्यहाँ काम गर भन्ने, सही गर भन्ने, पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्ने, थायी कमिटीले निर्णय गर्ने, अनि तपाईँहरू लागू नगर्ने, यो ठिक भएन मैले भन्न नपाउने, के मैले गलत भने ल भन्नुहोस्। त्यो 10 बुँदे जुन निर्णय थियो, त्यो 10 बुँदे निर्णय मानेर गएको भए आज के हुन्थ्यो? के हुन्थ्यो भन्नुहोस् त? माधव नेपाल यही पार्टीमा हुन्थे, झलनाथ खनाल यही पार्टीमा हुन्थे, यहाँका योगेन्द्र विष्टदेखि लिएर उहाँका शेरबहादुर कुँवर समेत यही पार्टीमा हुन्थे। त हामीलाई नराम्रो के हुन्थ्यो त? सबैजना यही पार्टीमा हुन्थे। आज 94 करोड सहकारीको पैसा खाएको आरोप लागेका मान्छेलाई हामीले गृह मन्त्रालय बनाएर, गृहमन्त्री बनाएर टाउकोमा बोक्नु पर्दैन थियो। हाम्रो आफ्नै बहुमत हुन्थ्यो, होइन?
विदेशी नागरिकता लिएका भनेका आरोप लागेका मान्छेलाई मन्त्री बनाएर हिँड्नु पर्दैन थियो हामीले आज। अब आज भर्खर मैले बिहान समाचार सुनेको, यो देशलाई टुक्र्याउँछु म देशलाई अलग देश बनाउँछु भनेर आफ्ना दस्तावेजमा लेख्ने, नेपाललाई मातृभूमि नमान्ने सीके राउतलाई अब मन्त्री बनाउँदैछन् भन्ने सुने। यो देश कहाँ जाँदैछ? देशभक्त नेपालीलाई चर्याउँदैन यस्तो कुराले। हामीले यस्तै भनेर पार्टी बनाएका हौँ, यस्तै होला भनेर हामीले सोचेका हौँ। मैले यो कुरा गलत हो आज पनि भन्छु, मैले हिजो पनि भनेको हुँ। यदि त्यो 10 बुँदे मानेर नेकपा एमालेलाई एकताबद्ध बनाउने काम नेताहरूले आफै बनाउने, आफै निर्णय गर्ने, आफै नमान्ने काम नगरिकन सबैलाई एकताबद्ध बनाएको भए त आज नेकपा एमाले यस्ता झारझुर जनता र देशको हितमा विष भ्रमण गर्नेहरू, कुकृत्य गर्नेहरूलाई काँध र टाउकोमा बोकेर हिँड्नु पर्थ्यो त? के गल्ती हुन्थ्यो त? अनि यहाँ कोही कोही साथीहरू भन्छ भिम रावल त 10 बुँदे, अनि मैले 10 बुँदे भएर के गल्ती गरेँ त? पार्टी यदि 10 बुँदे बनाएर गल्ती गरे भने सबभन्दा ठुलो गल्ती त पार्टी अध्यक्ष र माधव नेपालले गरे ठहर्नु पर्यो। गठन गर्ने त उहाँहरू हो नि, सही गर भन्ने उहाँहरू हो नि। अनि त्यो पार्टीलाई एक बनाएर सबै पार्टी एकजुट भएर कार्यकर्तालाई एक बनाएर यो पार्टीलाई बलियो बनाऊ भन्ने कुरा गलत हो 10 बुँदे। अनि मैले 10 बुँदे किन कार्यान्वयन गर्नु भएन तपाईँहरूले? पार्टी अध्यक्षले किन गर्नु भएन? यहाँका हाम्रा नेताले जसले जसले गर्न किन गर्नु भएन भन्ने कुरा ठिक हो कि होइन? ल भन्नुहोस्। मैले भनेको त्यति मात्रै हो। अब महाधिवेशनको कुरातिर जाउँ। हाम्रो 10औं राष्ट्रिय महाधिवेशन भयो। 10औं राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि माधव नेपालले पार्टी फुटाउने दिशातिर उहाँ जानुभयो। पार्टी फुटाउने दिशातिर गइसकेपछि मैले उहाँलाई के भने भने तपाईँ पार्टी फुटाउने काममा नलाग्नुहोस्, तपाईँ आफै 10 बुँदे सहमति गर्ने, मैले बस्दैन भन्दा भन्दा त बस कि बस भन्ने, मलाई म सही गर्दिनँ भन्दा सही गर्नुहोस् भन्ने, अनि तपाईँले आज पार्टी फुटा भन्ने मलाई म तपाईँलाई समर्थन गर्दिनँ भने मैले। अनि के मैले त्यो बेठिक गरेँ? पार्टी फुटाएर जान लागेका माधव नेपालसँग म पनि पार्टी फुटाएर गएको भए यहाँ एमाले कति हुन्थ्यो होला कल्पना गर्नुहोस्। त मैले के गल्ती गरेँ यो पार्टीमा अडेर? तपाईँहरू यसो सोच्नुहोस् त, चित्त नबुझ्दा 14 वर्ष महासचिव र यो पार्टीबाट प्रधानमन्त्री भएका माधव नेपालले पार्टी छोड्नुभयो कि होइन? पञ्चायतकालदेखि कोर्डिनेसन केन्द्रदेखि यो पार्टीमा काम गरेका, 32 सालदेखि कोर्डिनेसन केन्द्रदेखि काम गरेर यो पार्टीको भूमिगत कालमा महासचिव हुनुभएका, 8औं महाधिवेशनबाट अध्यक्ष हुनुभएका, यही पार्टीबाट प्रधानमन्त्री हुनुभएका झलनाथ खनालले पार्टी छोड्यो। यो पार्टीका एकदम जल्दा बल्दा नेता वामदेवले पार्टी छोडे, चित्त नबुझ्दा। सिपी मैनालीले पार्टी छोडे, राधा कृष्ण मैनालीले पार्टी छोडे, यही अछामका शेरबहादुर कुँवर लगायतकाले पार्टी छोडे। मैले यो अछाम जिल्लाबाट तपाईँ कार्यकर्ताहरू र जनताले मेरो नाम प्रतिनिधि सभाको चुनावमा एकल सर्वसम्मत पठाए, तर मलाई चुनावमा टिकट दिइएन। यो अछाम जिल्लामा जिल्ला अधिवेशन भयो पार्टीको, हाम्रा पदाधिकारी यहाँ हुनुहुन्छ। त्यो जिल्ला अधिवेशनमा काङ्ग्रेस र माओवादीलाई शुभकामना दिनु बोलाइयो, मलाई निम्तो समेत गरिएन। अझै त अलिक कम भएको छ। सुरु सुरुमा अलि 1-2 वर्ष अगाडि भिम रावल कहीँ गयो भने ए भीम रावललाई नभेट्नु, नम्बर काटिन्छ, तम्रा योजना पाउने होइन तिमीलाई। त्यति गर्दाखेरि पनि मैले एमाले पार्टी खराब हो भन्ने सुन्नु भएको छ कहिले? एमाले पार्टी छोडिहाल, यो पार्टी काम लाग्दैन भन्ने कसैले ल सुनेको छ भने हात ठड्याउनुहोस्। मैले टेलिभिजनमा म यति बोल्छु, रेडियोमा बोल्छु, यस्ता कार्यकर्ताका भेटघाटमा बोल्छु, मैले भनेको कहीँ सुन्नु भएको छ? मैले त पार्टी माधव नेपाल जस्ताले फुटेर जाँदा माधव नेपाल प्रधानमन्त्री उहाँको गृहमन्त्री हुन त केपी ओली प्रधानमन्त्री हुँदा पनि उहाँको म उप प्रधानमन्त्री रक्षा मन्त्री हुँ। मैले माधव नेपालसँग 35 सालदेखि सङ्गत गरेको। त्यति बेला केपी ओली जेलमा हुनुहुन्थ्यो, बाहिर हामीले पनि ज्यान हत्केलामा राखेर यो पार्टी निर्माण गरेका हौँ सँगै। तर उहाँले आएर मलाई घरमा भन्नुभयो, यो मन्त्री परिषदको तपाईँ नेतृत्व गरिदिनुहोस्। पछि अध्यक्षको पनि प्रस्ताव पठाइयो एकजना मान्छे मार्फत। यत्रो लामो हामीले सङ्गत गऱ्यौँ, साथ दिनुहोस् भन्नुभयो। मैले भने तपाईँको पार्टी विभाजनको कुरा म साथ दिन्न, तपाईँले कार्यदल बनाउने, सही गराउने, आज साथ माग्ने म दिन्न भन्दै मलाई धन्यवाद दिनुपर्ने होइन, यस्तोमा अड्यो भिम रावल भनेर। त्यत्रा त्यत्रा मान्छे पार्टी छोडेर गए।
सानो कुरामा चित्त नबुझ्दा यो पार्टीमा यसरी सर्वसम्मत एकल सिफारिस हुँदा टिकट नदिँदाखेरि यो पार्टीमा कोही पनि बस्दैन थियो। म त छोडेर गइनँ नि। एक दोस्रो कुरा, माधव नेपालले पार्टी अलग खोलेको त सबैलाई थाहा छ नि होइन? तपाईँ यहाँ कमलबजारमा पनि कोही समाजवादी होलान्। प्रचण्डले गएको चुनावमा काङ्ग्रेस र एकीकृत समाजवादीसँग मिलेर गठबन्धन बनाएको हो कि होइन? ल भन्नुहोस् कमरेडहरू, हो होइन? र उनीहरूले त्यति बेला एमालेलाई सिद्ध्याउनुपर्छ भन्ने उनीहरूको मुख्य नारा थियो कि थिएन? हराउनुपर्छ भन्ने उनीहरूको मुख्य काम थियो कि थिएन? के भयो त? पुष्पकमल दाहालजीलाई हाम्रा पार्टी अध्यक्षले अहिले दुई दुईचोटि प्रधानमन्त्रीमा समर्थन गर्नुभयो कि भएन? कि होइन भन्नुहोस्, गर्नुभयो कि भएन? हो नि होइन? एक, माधव नेपाललाई पहिले राष्ट्रपति हो भनेर प्रस्ताव गर्नुभयो, सुन्नुहुन्छ कि रेडियो सेडियो तपाईँहरूले थाहा छ कि? अहिले के भयो? हाम्रा पार्टी अध्यक्ष लगायत हाम्रा केही नेताहरू कोटेश्वरमा छ माधव नेपालजीको घर, उहाँको घरमा गएर अब दुईजना मन्त्री भइदिनुहोस्, हामी मिलेर जाउँ भन्नुभयो। हाम्रा बझाङका भानुभक्त जैसी र कर्णालीका धनबहादुर बुढा अहिले एकीकृत समाजवादीका मन्त्री छन्। कि झुटा हो यो कुरा? हो कि होइन? अहिले हाम्रो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री को छ? कुन पार्टीको छ थाहा छ? एकीकृत समाजवादीका नेता दीर्घ सुडारी हो कि के होइन? हो नि। अनि अब तपाईँहरू भन्नुहोस्, यो पार्टीलाई चुनावमा सिद्ध्याउन काङ्ग्रेससँग मिलेर गठबन्धन गर्ने पुष्पकमल दाहाल प्रचण्डलाई दुईचोटि प्रधानमन्त्री, यो पार्टी फुटाएर जाने माधव नेपाललाई राष्ट्रपति हो भन्ने, घरमा गएर मन्त्री दिने, उनका मान्छेलाई यहाँ मुख्यमन्त्री बनाउने, अन्त पनि मन्त्री बनाएका छन्। अनि भीमरावले चाहिँ के बिगारेर के कमल बजारमा भिम रावल बोलेका ठाउँ पनि नजाऊ भन्ने, यो के हो? मैले नबुझ्या हो कि यो हो कि के हो? के हो? के यो न्यायोचित हो? यो कुरा न्यायोचित हो कि? मैले पनि पार्टी फुटाएर गए भए मलाई पनि अँगालो मारेर माथिका ठुला नेताले ल्याएर मन्त्री त तपाईँ मान्छे बनाइदिने भने के यो जो जो पार्टी फुटाएर जान्छ, जो जो यो पार्टीलाई सिद्ध्याउन जान्छ, के उही प्यारा हुन्छन् यो पार्टीमा? के कसो हो यो? ल तपाईँहरू आफ्नो मनलाई सोध्नुहोस् त। एकचोटि हाम्रो पार्टी अध्यक्षले भने तपाईँले सुन्नुभएको थियो, यो सार्वजनिक रूपमा भन्नुभएको थियो, माधव नेपालको नाउँ लिइहालेँ झुक्किए, अब घर गएर कुल्ला गर्छु भने होइन कि होइन? अनि के चाहिँ भएर उहाँहरू माथि भएर एकताको हुनुभयो त उहाँहरूले अहिले के भयो त? विगतमा जे जति विवाद भएको थियो त्यो विवादको उहाँहरूले समीक्षा गर्नुभयो कि? कहिलेकाहीँ गल्तीको समीक्षा पनि हुन्छ। ल कामरेडहरू, विगतमा हामीले यसो भनेका थियौँ, त्यो बेला झुक्किएर भनेछ, गल्ती भएर भनेछ, अब हामीले त्यो महसुस गऱ्यौँ, अब हामी भोलिदेखि गर्दैनौँ, त्यो भन्न पाइन्छ। के त्यो समीक्षा भएको सुनेको छ कसैले? मैले त कहीँ समाचारमा सुन्न पाएको छैन। कि मेरो अनलाइन र मेरो रेडियोले नभने हो कि? तपाईँहरूको अनलाइन र रेडियोले कहीँ त्यो भनेको छ कि? समीक्षा गरेको छ कि कहीँ छ? अनि उहाँहरू चाहिँ माथि ऱ्याप्प ट्याप्प मिली जाने, यहाँ तल आएर कार्यकर्तालाई लड भन्ने मिल्छ? यस्तो कुरा के राजनीतिमा नैतिक हो यो कुरा? हो, मेरा चित्त नबुझेका कुरा यस्ता हुन्। अब यस्तो साँचो कुरा यदि नगर्ने हो भने पार्टीलाई ठिक ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ त? कुनै कुनै ठाउँमा कस्तो भयो भन्नुहुन्छ भने, उदाहरणको लागि चुनावमा म 50 वर्ष यो पार्टीमा काम गरेको, अब काङ्ग्रेससँग त कति लडियो तपाईँहरू सबैलाई थाहा छँदैछ। मैले तपाईँको अगाडि के कुरा गर्नु, मलाई 48 सालमा त्यो बयालामा हाम्रो कुँवरजीको, बलबहादुर कुँवरजीको घरमा आएको सम्झना छ, हेर्नुहोस्। त्यति बेलाको काङ्ग्रेस, उहाँको घरमा राति आइपुग्यो, खाना खाएको, तल गराउनु त रक्सी खाएर गाली बेचेर त्यो तल सुरु गरिसक्यो, ढुङ्गा हान्छु के गर्छु, घरमा पाहुनो भएर आएको छु म। अनि मैले भने शारदा कमेडी पनि हुन्थ्यो, खै त्यसले न्यु खोजे क्यार लौ त को हो त्यो, ल गर्नुहोस्, अब निस्किनु पऱ्यो भनेपछि पछि उहाँहरूले के के गर्नुभयो त्यो जडाया कता गयो हल्ला गयो। त्यो गाउँ गाउँमा त यहाँ तपाईँहरूले कति सामना गर्नुभयो त्यसको त के बयान गर्नु। त्यति बेला त कुरै छोडिदिनुहोस्, अर्को स्थानीय चुनावमा पनि रानीवन र बाबलामा यहाँ कस्तो भयो, खुद त्यसमा रोक्ने भूमिका खेल्ने मान्छे म छु यहाँ, यो त बयान गरी साध्य छैन। अनि हामी जस्ता मान्छेलाई टिकट नदिने, रोक्ने, कमल थापा राप्रपा नेपालको नेता, अहिले पनि राप्रपा नेपाल भन्ने पार्टी छँदैछ। एकनाथ ढकाल नेपाल परिवार दलको अध्यक्ष, 2 महिना अगाडि धनगढीमा आएर कार्यक्रम गर्यो आफ्नो पार्टीको। अनि हाम्रो पार्टीको 1 नम्बर समानुपातिक कमल थापा सूर्य चिन्हमा उम्मेद्वार, उपेन्द्र यादव राजविराजमा माधव नेपाल र केपी ओली दुवैजना नेतालाई हामीले तराईमा पूर्व मेची पश्चिम महाकाली कार्यक्रम गरेका थियौँ, अभियान चलाएका थियौँ। त्यो अभियान चलाउँदा हाम्रा नेताहरूको हत्या गर्ने प्रयास गर्यो, त्यहाँ षड्यन्त्र गरे। हेर्नुहोस्, 4 जना मान्छे मारेर उहाँहरूको ज्यान 2 जना नेतालाई बचाएको हो। त्यहाँ प्रहरीसँग डिआइजीसँग कुरा गर्ने मान्छे म पनि थिएँ। अनि उपेन्द्र यादवलाई 17 टिकट। नवलपरासीमा हृदय त्रिपाठीको नाउँ सुन्नुभएको छ? हृदय त्रिपाठीको लाई त्यो गएको चुनावमा, यहाँभन्दा अगाडिको चुनावमा सूर्य चिन्ह, त्यसपछि निर्वाचन क्षेत्र खाली गरिदिएको अहिले। अनि राजेन्द्र लेङदेन झापा 3 नम्बरमा, त्यहाँ डम्बर गिरी भन्ने हाम्रो पार्टीको अध्यक्षको एकदमै नजिकको युवा हो, एकदमै त्यहाँको लडाकु युवा। आफूलाई टिकट नदियो पहिले पनि राजेन्द्र लिङ्गदेनलाई हलै जोत भन्यो हामीलाई, अब पनि हलो जोत्दैन हामी भनेर उसले विद्रोह गर्यो झापा 3 नम्बरमा। अनि भन्नुहोस् त, यो पार्टी विरोधी प्रतिक्रियावादी 24-24 जनालाई टिकट दिने, जसले यहाँ अछामका डाँडा काँडामा पसिना बगायो, कार्यकर्ताको साथमा सदा सर्वदा भयो, सुख दुःखमा साथ दियो, कार्यकर्ताका पीर मर्का सुन्यो, उनीहरूलाई सक्दो सहयोग गर्यो, उसलाई टिकट नदिने। तर पनि त मैले पार्टी छोडेन नि, म त्यसलाई सहेर त्योभन्दा ठुलो कारवाही मलाई केही हो त? एउटा 50 वर्ष पार्टीमा काम गरेको, प्रवासमा त्यति बेलाका ठुल्ठुला नेताहरूले सङ्गठन बनाउनु खोज्यो, सङ्गठन विस्तार भएन। एकातिर म सेती अञ्चलको इन्चार्ज थिएँ, अर्कोतिर मलाई प्रवासको जिम्मा दियो। मैले 24 देशमा सङ्गठन बनाएँ, अस्ट्रेलियादेखि अमेरिकासम्म, युरोपदेखि जापानसम्म। विद्यार्थी अनुराशिबुको म संस्थापक हुँ, बुद्धिजीवी परिषदको संस्थापक हुँ, काठमाडौँको बुद्धिजीवी कमिटीको म पहिलो सचिव हुँ। अग्नि खरेल र सुभाष निमाङजी त्यो कमिटीको सदस्य हुनुहुन्थ्यो। अनि तर त्यस्तो मान्छेलाई टिकट नदिकन त्यस्ता मान्छेलाई टिकट दिँदाखेरि पनि म त पार्टी छोडेर हिँडिनँ नि। मैले के भने नेकपा एमाले पार्टी भनेको हजारौँ हजारौँ मानिसहरूको पसिनाबाट बनेको हो। यो कुनै एक दुईजनाले बनाएको होइन। के हो यो? कुनै एक दुईजनाले मात्रै बनाएको हो कि त्यो हो भने हो भन्नुहोस्। यहाँ प्रत्येक व्यक्तिको पसिना बगेको छ। कालेकाँडादेखि रहफ, तुर्माखाँतदेखि सोकटदेखि सोडसा र ऋषिदहका डाँडा काँडाहरूमा कैयौँ एमालेका कार्यकर्ताहरूले पसिना बगाएका छन्, कैयौँ गाउँमा विपक्षीसँग सङ्घर्ष गरेर रगत समेत बगाएका छन्। हामी नेताहरूले नेतृत्व दियौँ, अवश्य सिद्धान्तका कुरा गऱ्यौँ, हामीले बाटो देखायौँ होला, तर त्यसमा आफ्नो गाउँमा सङ्गठन निर्माण गर्ने तपाईँ हामी सबै होइन। अनि फुत्त लाएर चुनावको बेलामा कम्युनिस्टलाई त्यो उपेन्द्रजीको घोषणापत्र पढ्नु भएको छ कसैले चुनावको? उहाँले के लेख्नु भएको छ? नेपालका सबै कम्युनिस्टहरू कम्युनिस्ट हुन्, अधिनायकवादी हुन्। अब त्यसमा त कम्युनिस्टमा भिम रावल पनि पर्यो होला, शारदाजी र भरत कामरेड पनि पर्नुभयो होला, केपी ओली कामरेड पनि पर्नुभयो होला, त सबैलाई भने होइन होला उपेन्द्रले। अनि कसरी उपेन्द्र नै प्यारो भयो त? कसरी? राजेन्द्र लिङ्गदेन अहिले अब मन्त्री बनाउँछन् सिके राउत, यो रासोपाको रवि लामिछाने जसको गोर्खा मिडियामा उनले काम गरेको ठाउँमा 16 अर्ब खाएको छ नेपाली जनताको। कल्पना गर्नुहोस् त, हजारौँ हजारौँ जनताको रगत सरह हो त्यो। सहकारीमा भनेको मान्छे 1000, 2000, 5000, 10,000, 1 लाख दुःख गरेर पैसा जम्मा गरेको पैसा सारा खाइदिएको छ। प्रमाणित छन् कागज, उसकै ठुलो स्वर, दुईटा नागरिकता, दुईटा राजधानी, दुईटा नागरिकता र दुईटा राजधानी भने तपाईँ हामीलाई हतकडी लाग्छ। त्यस्ता मान्छेलाई गृहमन्त्री बनाइदिन्छ। यस्तो नगरौँ भनाइ हो। हामी कम्युनिस्ट पार्टी हिजो सानो थियौँ, 48 सालमा के हामीले अरूको बैशाखी टेकेर अरूलाई बोकेर चुनाव लडेका हो र? काङ्ग्रेसको त्यत्रो अत्याचार र त्यत्रो दमनको पनि तपाईँ हामीले मिलेर आफ्नो ठाउँबाट सामना गऱ्यौँ। यो कमलबजारमा त कतिचोटि हाम्रा कार्यकर्तामाथि यहाँ आक्रमण हुने कोसिस भयो। विनायकमा म नन्दबहादुरजीलाई सम्झन्छु, अशक्त मर्यो भनेर त्यहाँबाट हामीले लिएको दिले लुखाडी जयसीकोलाई त खुकुरीले टुक्रा पारेको तपाईँहरूलाई थाहा छ। मङ्गलसेनमा झङ्कर रावलाई ताकी ताकी हानेको गोली भीमबहादुर विष्टको दोकानमा 10 वर्षसम्म गोलीको दाग थियो। दानबहादुर धामी आज मरेर जानुभयो। उहाँहरूले चाहिँ 2-2 महिनासम्म, 3-3 महिनासम्म जेल बस्नु पर्यो त्यहाँ। त्यस्तो खालको दमनको अत्याचारलाई हामी जुधेर लडेर यो पार्टी बनाएका थियौँ। अनि आज जोसँग हामी लड्यौँ, जोसँग जुध्यौँ, जसले हामीलाई अत्याचार गर्यो, जसले कम्युनिस्टको खोइरो खन्दछ उसैलाई ल्याएर टाउकोमा राखेको कुरा यो मिल्दैन भन्ने मेरो भनाइ। यस्तो गर्न मिल्दैन। यहाँ मान्नुहोस् तपाईँहरू अहिले जति कार्यकर्ता यहाँ आउनु भएको छ त्यसमध्ये भोलि तपाईँहरू कतिपय स्थानीय चुनावमा लड्न इच्छुक हुनुहोला। अनि तपाईँहरूले मरिमरि जेठ असार धुप भन्ने पुष्पाको जाडो भनेन, विपक्षीको आलोचना प्रहार भनेन, यहीँ हाम्रो शाहजीको एउटा भर्खरको युवालाई मारिएन गएको स्थानीय चुनावमा। मैले त्यो एसपीलाई भनेर एसएसपीलाई भनेर महेन्द्रनगरबाट त्यो कुकुर सुरुमा पठाउने मान्छे मैले साथीहरूलाई भने नडराउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ भनेर। यस्ता यस्ता घटना हामीले बेहोरेका छैनौँ। अनि यस्ता घटना बेहोर्ने हामी भोलि मान्नुहोस् थपक्क ल्याएर अनि विनायक नगरपालिकाको अध्यक्ष हुँदा हिजो राति को कहाँ थियो एमालेको खाल्डो भन्ने त्यसलाई हाम्रो टाउकोमा ल्याइदिने, प्रतिनिधि सभाको चुनावमा त्यसलाई हाम्रो टाउकोमा ल्याइदिने, मन्त्री बनाउँदा त्यो 2-4 सिट संसदमा भएका जनतालाई छलछाम गरेर विदेशीको चाकरी गरेर आएका मान्छेलाई हाम्रो टाउकोमाथि गएर राख्दाखेरि के हाम्रो देश अगाडि जान्छ? कम्युनिस्टहरूको सपना साकार हुन्छ? यस्तो नगरौँ भनायो मेरो, यो गलत हो भनायो। हामीले आफ्नो सिद्धान्तको बाटोमा हिँड्नुपर्छ, देशको हितमा हिँड्नुपर्छ। आज हाम्रो दार्चुला लिपुलेख कालापानी भारतले कब्जा गरेर राखेको छ, हाम्रो सुस्ता कब्जा गरेर राखेको छ। तपाईँ कञ्चनपुरमा जानुहोस्, हाम्रो प्यारातालमा धावा बोलेको छ। गड्डा चौकी तपाईँहरू कति जानुभएको छ वनवासा पुल हेर्नलाई? म 29 सालमा गएको थिएँ, त्यति बेला जाँदा नेपाल र भारतको झन्डा बिचमा राखिएको थियो। अहिले त्यो झन्डा मात्रै हटेको छैन। हाम्रो नेपालतिरको पुलको भागमा भारतीय सुरक्षाकर्मी बसेका छन्। त्यहाँदेखि 1 किलोमिटर यता हाम्रो देशका मान्छेहरूलाई सडक कालोपत्रे गर्न दिइएको छैन। सरकारले बोल्नुपर्छ कि पर्दैन? पुष्पकमल दाहालजीहरू प्रधानमन्त्री भारतमा जानुहुन्छ, उहाँहरू आफ्नो मिचेको भूभागबारे चुक्क किन बोल्नुहुन्न? अल्पमतको सरकारले भारतका प्रधानमन्त्री पीभी नरसिंह रावसँग, म पनि त्यो भ्रमण दलको सदस्य थिएँ, 1950 को सन्धि खारेज गर्नुपर्छ भन्ने आँट गर्नुभयो अल्पमतको सरकारले। अनि 2/3 सरकार, यत्र पार्टी मिलेको सरकारले यो नयाँ संविधान आइसकेपछि किन कुरा गर्दैन? मेरो प्रश्न त्यहाँ छ। एमसिसी अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कम्पनीले हाम्रो देशमा जाबो 50 करोड डलर भनेको 55-60 अर्बको कुरा हो। एउटै एनसिएलले 70 अर्ब रुपियाँ नेपाल सरकारलाई तिर्नुपर्ने कर तिरेको छैन, सरकार असुल गर्दैन। अदालत गर्ने सजाय 25 अर्बभन्दा बढ्ता असुल गर्न बाँकी छ, सरकारले असुल गर्दैन। हाम्रा देशका ठुल्ठुला उद्योगपतिहरू भन्नेले 26 अर्ब रुपियाँ बिजुली बालेको पैसा तिरेका छैनन्, सरकार असुल गर्दैन। सहकारीमा 2 खर्ब भने कति भयो कामरेड? एक अर्बमा 100 करोड हुन्छ, 1 खर्बमा 100 अर्ब हुन्छ। 2 खर्बभन्दा बढ्ता सहकारीको पैसा ठगेर खाइराखेका छन्, सरकार असुल गर्दैन। अनि अर्काको जाबो 50-55 अर्ब रुपियाँ लिएर तिम्रो कानुन मेरो कानुनभन्दा माथि, त्यो प्रसारण लाइन तिम्रै अधिकार, प्रसारण लाइन जाँदा जान्छ त्यो भूमिमा तिम्रै अधिकार, तिम्रो सैनिक जे स्वार्थ छ म पुरा गर्छु, तिम्रो प्रशान्त क्षेत्र रणनीतिको म अङ्ग हुन्छु। हेर्नुहोस्, हाम्रो नेपालको संविधानको धारा 51 डले हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ। हामी संयुक्त राष्ट्रसँग असंलग्नताका सिद्धान्तको आधारमा चल्नेछौँ, असमान सम्झौता गर्ने छैनौँ भनेर संविधानमा लेखेका छौँ हामीले। त्यो कुरालाई मिच्न पाइन्छ? पाइँदैन हो। त्यसकारण अहिले मेरो भनाइ के हो भने पार्टी त्यतातिर लाग्नुपर्छ। त्यतातिर लाग्यो भने हामी आफ्नो जनताको इज्जतलाई माथि उठाउन सक्छौँ, आफ्नो देशको इज्जतलाई माथि उठाउन सक्छौँ भन्ने मेरो भनाइ हो। अनि महाधिवेशनको सन्दर्भमा मैले अघि कुरा गर्दै थिएँ, यसै कुरामा मैले जोड्दै थिएँ। महाधिवेशन हुने बेलामा जब माधव नेपालले पार्टी फुटाउने कुरा गर्दा मैले मानिनँ। त्यसपछि हाम्रो च्यासलमा अहिले हाम्रो जहाँ पार्टी केन्द्रीय कार्यालय छ त्यहाँ बैठक भयो थाई कमिटीको। थाई कमिटीको बैठकमा मैले के भने माधव नेपाल पार्टी फुटाएर जानुभएको छ। मैले अध्यक्ष कमरेडलाई भने, कमरेडले अब के गर्ने, नेतृत्वको चयन कसरी गर्ने, यहाँ छलफल गरौँ। उहाँले छलफल गर्न मान्नु भएन, यो अहिले हुँदैन पछि भन्नुभयो। म उहाँको घरमा गएँ बालकोटमा, मैले उहाँसँग 1.5 घन्टा कुरा गरेँ। मैले उहाँलाई भने तपाईँले भन्नु पर्यो अब माधव नेपाल पार्टी फुटाएर जानुभएको छ, हामी एउटा ठुलो विवादको भुमरीबाट पार्टी एकताको ठाउँमा आइपुगेका छौँ। अब माधव नेपालसँग जति जालान् जालान्, तर हामी जो 10 बुँदामा हामी जुन 10 भाइ भनेर हामीलाई भनिएको थियो, हामी त पार्टी जोगाउने पक्षमा आएका छौँ नि भन्दाखेरि उहाँले भन्नुभयो म धनकुटा जान्छु, अहिले मैले सोचेको छैन, पछि भन्नुभयो। उहाँले जवाब दिन मान्नु भएन। त्यसपछि महाधिवेशनको तयारी बैठक भयो। तयारी बैठक थाई कमिटीको बैठक हुँदाखेरि त्यो बैठकमा के भयो भने 10 गते नारायणीको किनारमा तपाईँहरू कतिजना जानुभएको थियो, त्यो नारायणीको किनारमा खुला सभा गर्ने, 11 गते दिउँसो बिहान विदेशीलाई बोल्न दिने, दिउँसोदेखि बेलुकीसम्म मनोनयनको काम सबै सम्पन्न गर्ने र 12 गते बिहान 8 बजीदेखि मतदान गर्ने सर्वसम्मत निर्णय थियो। अनि त्यो निर्णय भइसकेपछि मैले भने ल कमरेड, अब यो नेतृत्वको चयनको बारेमा के हो, यो कुरा गर्नु पर्यो। उहाँहरूले छलफल गर्न मान्नु भएन। नमानेपछि मैले भने यदि तपाईँहरू यसमा छलफल गर्न मान्नु भएन भने म अध्यक्ष पदमा लड्छु। मैले त्यो घोषणा बाहिर गरेको होइन, थायी कमिटीको बैठकमा भनेको हो मैले। हुन्छ, जसलाई जे जे मन लाग्छ लडे हुन्छ भन्नुभयो उहाँले, छलफल गर्न मान्नु भएन। नमानेपछि म घर आएँ र त्यसको 3 दिनपछि मैले 15 पृष्ठ लामो मेरो घोषणापत्र भनेर मैले रिपोर्टर्स क्लबमा गएर मेरो अध्यक्ष पदको मैले उम्मेदवारी दिएँ। महाधिवेशनमा गयो, म पनि अध्यक्ष मण्डलको सदस्य थिएँ। खुला अधिवेशन भयो 10 गते, 11 र 12 गते अधिवेशन नै हुन दिइएन। म अध्यक्ष मण्डलको सदस्य, अध्यक्ष मण्डलको अध्यक्ष स्वयं हाम्रो पार्टी अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ कुनै बैठकै भएन। त्यसपछि राति बैठक भयो, विष्णु पौडेलजीले त फाइल निकालेर 301 जनाको नाउँ केन्द्रीय सदस्य भनेर पढेर सुनाइदिनु। अध्यक्ष मण्डलको बैठकमा छलफल गर्नु पर्दैन। ल तपाईँहरू भन्नुहोस्, हामी सबै पार्टी बुझेका मान्छे हौँ नि। अनि मैले अध्यक्षलाई सोधेँ, उहाँकै छेउमा म बसिरहेको थिएँ मञ्चमा, होइन कमरेड के हो यो पदाधिकारी खै त भने मैले। अनि उहाँले टाउको हल्लाउनु भयो, लेख्नुभयो खुरुखुरु आफै सबैको आफ्नो नाउँ माथि लेख्नुभयो अध्यक्ष, वरिष्ठ उपाध्यक्ष ईश्वरको पोखरेलको नाउँ लेख्नुभयो, अनि सबैको नाउँ लेखेर रामबहादुर थापा बादलको नाउँ पनि उपाध्यक्ष लेख्नुभयो र रामबहादुर थापा बादलको नाउँ पछि मेरो नाउँ पनि लेख्नुभयो, उपाध्यक्षमा उहाँले मेरो नाउँ लेख्नु भएको हो। तर मैले उहाँलाई भने तपाईँले अहिले धेरै ढिलो लेख्नु मेरो नाउँ, तपाईँको घरमा गएँ मैले थायी कमिटीको बैठकमा राखेँ, अनि तपाईँले यो पदाधिकारीको नाउँ कहाँ निर्णय गरेर मलाई दिनुभयो? किन अध्यक्ष मण्डलको बैठक नगरेको? म अध्यक्ष मण्डलको सदस्य होइन। अनि तपाईँ एकजना मान्छेको खल्तीबाट निकालेर सबै हुन्छ, यो कुरा मलाई मान्ने छैन भने मैले त्यसकारण नमानेको। यदि त्यहाँ अब यहाँ कतिपय कमरेडहरू भन्नुहुन्छ उसले उपाध्यक्ष पनि मानेन, सदस्य पनि मानेन, सल्लाहकार पनि मानेन, पार्टीको निर्णय मानेन, अनि पार्टीले कहाँ निर्णय गरेको थियो त्यो उपाध्यक्ष बन्ने भनेर? यदि त्यहाँ महाधिवेशनमा अध्यक्ष मण्डलको बैठक बसेर हाम्रा पार्टी अध्यक्षले ल कमरेड अब यस्तो भयो, माधव नेपालले पार्टी विभाजन गर्नुभएको छ, अहिले म अध्यक्ष हुन्छु र हामी सल्लाहबाट जाउँ भने भए म किन नमान्ने, म मान्थेँ नि। तर पार्टीमा यो त पार्टी हो नि, विधिबाट चल्छ नि, एउटा प्रणालीबाट चल्छ नि। तर उहाँले त्यो भन्नु भएन। अब सदस्यको कुरा, सदस्य त मैले निवेदन दिएकै थिइनँ, किनभने पहिले पहिले हाम्रो 8औं 9औं महाधिवेशनमा जो व्यक्ति पदाधिकारीमा लड्थ्यो उसको स्वतः सदस्यमा उम्मेदवारी हुन्थ्यो। मैले यो कुरा 10औं महाधिवेशनभन्दा अगाडि थायी कमिटीमा राखेको थिएँ, पार्टी अध्यक्षले नै भन्नुभयो अब पदाधिकारीमा लड्ने मान्छेको स्वतः केन्द्रीय सदस्यमा मनोनयन पत्र दाखिल हुँदैन। त्यसो भएर मैले त्यही कुरा अनुसार 10औं महाधिवेशनमा म अध्यक्ष पदमा मात्रै लडेँ। मलाई पत्रकारले सोधे बाहिर केमा लड्नुभयो भनेर सोधे, मैले अध्यक्षमा मात्रै लडेको छु भने। अनि म त्यो सदस्यमा निवेदन हाल्दै नहाल्ने मान्छे, अनि त केन्द्रीय सदस्य भइस कहीँबाट भनेपछि मिल्छ मिल्छ त ल भन्नुहोस्, जसले निवेदन नै हालेको छैन। त्यसकारण म नभएको। मेरो नाम पनि पढ्नु भएको थियो उहाँले केन्द्रीय सदस्य। मैले सोधेँ, मैले त उम्मेदवारी नै दिएको छैन, कसरी म सदस्य भएँ? यस्तै चलन चलाउने हो पार्टीमा? मैले त्यसकारण नमानेको। अब सल्लाहकार, म यहाँ अछाममा आएको थिएँ, अमृत बोहरा त्यति बेलाका 10 भाइहरूमध्ये भनौँ हाम्रो गुट भन्नु त्यति बेला हाम्रै पक्षको व्यक्ति हो अमृत बोहरा। उहाँ सल्लाहकारको अहिले प्रमुख हुनुहुन्छ, सभापति। म अछाममा आएको थिएँ, मलाई कसैले न तपाईँलाई सल्लाहकार हामी राख्न लागेको छु भनेर भने, न कसैले सोध्यो, न कसैले जानकारी गरायो। मैले यसो अनलाइन खबरहरूमा हेरेको मेरो नाम सल्लाहकारमा भयो भन्ने मैले समाचारमा सुनेँ। अनि मैले त्यो सुनिसकेपछि तुरुन्तै मैले समाचार यो सामाजिक सञ्जाल मार्फत यस्तो टिके सल्लाहकार मलाई मन्जुर छैन भनेर मैले लेखिदिएँ। म काठमाडौँ फर्केर गएँ। ल मान्नुहोस् एकछिन, ल उहाँहरूले मलाई सल्लाहकार बनाउने इच्छा रहेछ अनि मलाई सोध्नु पर्दैन एक वर्ष। म यो पार्टीमा 50 वर्ष काम गरेको नेता होइन कि नेता हुनुलाई उतै उतै जन्मिनुपर्छ? बागमती काठमाडौँ कहीँ जन्मिए मात्रै नेता हुन्छ। यस्ता अछाम कर्णाली कनाकुन नारायणमा जन्मिया जतिसुकै पढे पनि लेखे पनि जतिसुकै पदमा गए पनि के त्यो नेता हुँदैन? के हो? सोध्नु पर्दैन। म जुन बेला यो सेती अञ्चलको इन्चार्ज थिएँ त्यो बेलामा जिल्ला कमिटीका सदस्यलाई कुनै जिम्मेवारी दिनु पर्यो भने एक कमरेड ल के छ तपाईँलाई यस्तो जिम्मेवारी हामी दिँदैछौँ हामी सोध्थ्यौँ। अनि कसैले कमरेड यो मलाई हुँदैन, अलि मलाई अर्को चाहियो भने हामी त्यसमा फेरि विचार गर्थ्यौँ। अनि मलाई सोध्नु पर्दैन एक वचन। ल सोधेन भइगयो। ल म काठमाडौँ असमबाट काठमाडौँ गएँ, अनि मलाई बोलाएर तपाईँलाई त सल्लाहकार भनेको थियौँ हामीले, तपाईँले हुन्न भन्नुभयो, किन भन्नुभयो भनेर मलाई बोलाउनु पर्दैन। त्यो सल्लाहकार कमिटीको सभापतिले बोलाउनु पर्दैन वा पार्टी अध्यक्षले बोलाउनु पर्दैन। मलाई त अत्तो पत्तो छैन, 5-6 महिनासम्म त्यसको खोजी खबरी के पनि छैन। म फेरि अछाम आएँ, यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ गएपछि एक दिन मलाई अमृत बोहराले फोन गर्नुभयो, कामरेड तपाईँ यो बैठकमा आए कसो होला, यत्रो वर्ष यो पार्टीमा पसिना बगाएको मान्छे हो नि, त्यसकारण त्यहाँ बसेन, पार्टीको कुरा मानेन, अनुशासन मानेन भन्ने कुरा गलत। अनुशासन त ती व्यक्तिले मानेन जसले 10 बुँदे सहमति केन्द्रीय कमिटीले अपानी जारी गरेको लागू गरेन, जसले महाधिवेशनमा थायी कमिटीको निर्णय लागू गरेन, अनि उनीहरूले त्यो अनुशासन मानेको हो त त्यो। अनि अनुशासन भन्ने कुरा कसैको लागि डन्डा, कसैको लागि चाहिँ कोका कोला जस्तो ठन्डा हो र? त्यो त सबैको लागि बराबर होला नि, होइन? यहीँको अधिवेशनको कुरा गर्नुहुन्छ भने यहीँ जिल्ला अधिवेशनमा काङ्ग्रेस र माओवादीलाई बोलाउने, म यहाँको बहालवाला सांसद थिएँ, बहालवाला निर्वाचित ल भइगयो नेताको हैसियतले मलाई नबोलाउनुहोस्, सांसदको हैसियतले मलाई बोलाउनु पर्दैन, पर्छ कि पर्दैन? ल तपाईँहरू भन्नुहोस्, काङ्ग्रेस र माओवादीमा त उहाँहरूले निर्णय गर्नुभन्दा अगाडि पूर्व पदाधिकारीको बैठक गर्नुहुन्छ, त्यो मैले गर्नुहोस् भने मेरो माग होइन। उहाँहरू पहिले पूर्व पदाधिकारीको गर्नुहुन्छ, म पूर्व पदाधिकारी त हुँ कमसेकम, ल त्यो भएन सांसद त हुँ, तर पनि मलाई चाहिँ निम्तो गरिएन। यत्रो चिवा भन्ज्याङ झुलाघाट यात्रा भयो, मलाई कृष्ण प्रसादजीले फोन गर्नुभयो, यो यात्रा हुँदैछ, हाम्रो कृष्ण प्रसादजी प्रदेश सभाको अध्यक्ष हुनुहुन्छ नि अहिले। होइन, मैले भने अब तपाईँले यति भनेपछि त म यत्तिकै आइहाल्थेँ, नआउने कुरा थिएन, तर तपाईँको आयोजनामा होइन कामरेड, यो केन्द्रको आयोजनामा हो, केन्द्रले मलाई भन्नुपर्छ त जा भनेर, कि त तपाईँहरूको निर्देशिकामा जस्तो पार्टीका केन्द्रीय पदाधिकारी पूर्व पदाधिकारी भने म खुरुखुरु आइहाल्थेँ नि। सामान्य केही न केही हिजो अस्ति काम 4-5 वर्ष अगाडि काम गरेका मान्छेलाई अनेक न्युमा यात्रामा हिँडाउने मैले देखाएको छु नि त्यहाँ। अनि त्यहाँ पूर्व पदाधिकारी हामी जस्ता 50 वर्ष बिताएका मान्छेलाई पूर्व पदाधिकारी लेख्दा म नआएको भए मेरो गल्ती हुन्थ्यो, त लेखेको छ त, हेर्नु भएको छ निर्देशिका मसँग छ। अनि मैले उहाँलाई भने निर्देशिकामा त हामीलाई लेखेन, त्यसो भए तपाईँ एकचोटि हाम्रो पार्टीका केन्द्रीय नेताहरूलाई कुरा गर्नुहोस्, उहाँहरूले तपाईँ पनि जहाँ भनेपछि म गइहाल्छु। उहाँले महासचिवलाई फोन गर्नुभएछ, महासचिवले त होइन किन भन्नु परेर इच्छा हुने जसले गयो हुन्छ, ल त्यही हो त जवाब दिने। अनि मैले सोधेँ के भन्नु भने यस्तो भन्यो भन्नु उहाँले, त्यसो भनेपछि म जान सकिनँ, हिँड्न सकिनँ। भनेपछि यस्तो किसिमको भनाइ के भने यो पूर्वाग्रहपूर्ण भयो, यो अत्यन्त कुनै मान्छेको विरुद्धमा यो व्यक्तिगत जस्तो भयो क्या, राजनीतिक पनि भएन, यो गलत भयो। जस्तो म तपाईँहरूको यहाँ भेटघाट त यहाँ मलाई प्रश्न गरे भइहाल्यो नि त, मेरो कुरा मान्नैपर्छ भन्ने छ र? उचित हो, सत्य हो, ठिक हो भन्ने लाग्यो भने माने पनि भयो, त नमाने पनि भयो नि। अनि मान्छेलाई कुरै सुन्नु हुँदैन भने यो के निरङ्कुश प्रणाली हो यो भन्ने बेलामा हामी द्वन्द्ववादी हौँ, हामी विचारको स्वतन्त्रता छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने मार्क्सवाद भनेकै द्वन्द्ववाद हो। विपरीत विचारको पनि मेल हुन्छ कहिलेकाहीँ मार्क्सवादमा। अनि यहाँ चाहिँ यस्तो कुराहरू गर्ने, अनि त्यसपछि भिम रावलले चाहिँ गल्ती गर्यो भन्ने प्रचार यो एकदमै गलत हो। अब जहाँसम्म अब अहिले एउटा प्रचार गरिएको छ, भिम रावलले एउटा पार्टी खोल्न लाग्यो अरे, या समाजवादीमा त गइसक्यो अरे। म यहाँ साँपे आएको, मलाई सोधेँ ए तपाईँ त समाजवादीमा गइसक्नु पऱ्यो। हँ, को गएछ? म भिम रावल होइन होला, कालो टोपी गयो कि भने जोक गरेर के भिम रावल नाम गरेका अरू धेरै छन् कि मेरो गाउँमा पनि छन्। को भिम रावल भने मैले त्यो हाँसोमा उडाउनुलाई होइन, तपाईँ भिम रावल जानुभयो अरे, कहिले गएछु त, म त अछाम आएको छु। यो केही पनि होइन। मैले मान्नुहोस्, मलाई धेरै जस्तोले तपाईँले चिन्नु पनि हुन्छ, म धेरैचोटि यहाँ कमलबजारमा आएको छु, कस्ता कस्ता बेलामा म आएको छु। हामी त सँगसँगै कानमा कान जुडाएर हिँडेका छौँ नि। हामी कुनै भुइँफुट्टा कुन चाहिँ पार्टीमा आएर एमालेको सूर्य चिन्हमा चाहिँ तर मार्न आएका मान्छे होइनौँ नि, हामी कमल थापा जस्ता होइनौँ नि, हामी राजेन्द्र लिङ्गदेन जस्ता होइनौँ नि, हौँ के हौँ त्यस्ता? यो पार्टीमा, यो पार्टीको प्रत्येक सङ्गठन हाम्रो रगत र पसिनाले सिँचिएको छ। सकिन्छ? मैले यदि समाजवादीमा जाने निर्णय गरेको रहेछु भने म त तपाईँहरूलाई यहाँ घोषणा गर्न आउँथेँ, घोषणा गर्थेँ। कतिले समर्थन गर्नुहुन्थ्यो होला, कतिले विरोध गर्नुहुन्थ्यो, तर राजनीतिमा बहुदलमा हुन्छ नि। एउटा रवि लामिछाने एउटा हिजो अस्ति पार्टी खोलेर टाइटो यत्रो करोडौँ रुपियाँ यस्तो गरिरहेको छ, चरित्र श्रीमतदेखि सारा अहिले यो 1-2 वर्ष भएको छैन मुद्दामा परिसके, उनी त पार्टी भनेर चिच्याउन सक्छन् भने म यत्रो 50 वर्ष काम गरेको, यत्रो अनुभवी, यत्रो देश विदेशमा कार्यकर्ता पङ्क्ति भएको मान्छे म सक्दिनँ? यदि मैले त्यस्तो आफ्नो आफ्नो मात्रै स्वार्थमा सोचेको भए त समाजवादीमा जाने भए त म घोषणा गरेर आउँथेँ नि।
यो अब कसैलाई त्यस्तो प्रचार गर्न प्रिय लाग्यो होला, उहाँहरूलाई प्रिय लाग्नेलाई अब गरिरहनुहोस् त, मैले के भन्नु होइन। तर एउटा कुरा हो, समाजवादीका धेरै साथीहरू यो सुदूरपश्चिमका पनि सबै नेताहरू म कहाँ आएर तपाईँ हाम्रो हिजो पनि नेता, अति सबै कार्यकर्ता त हुन् नि मेरा, शेरबहादुर कुँवर मेरो कार्यकर्ता होइन, योगेन्द्र विष्टजीलाई त शीर्षक छोड्ने बेला छोड्नुहोस् न त के भयो त, पार्टीमा लाग्नुहोस् न भन्ने मान्छे मै त हुँ। हिजो माले हुँदाखेरि पनि त अझ यहाँ साथीहरू हामीलाई गाली गर्यो भन्न, गाली त होइन तथ्य हो त्यो। हाम्रा यज्ञ बोगटीजी उहाँ चाहिँ जति बेला सचिव र यहाँको सांसद हुनुभयो, म इन्चार्ज थिएँ होइन, यहाँ के थिइनँ, अगाडि बढाउने मान्छे त मै होला नि। मैले नचाहेको भए अगाडि बढ्नुहुन्थ्यो उहाँ। मैले आफ्नो निर्वाचन क्षेत्रमा हेलिकप्टर लिएर प्रचार गरिनँ, तपाईँलाई थाहा होला नि, तुर्माखान र ढकारीका साथीहरूलाई थाहा होला नि, म हेलिकप्टर लिएर यज्ञ बोगटीजीको प्रचारमा गएँ। रामबहादुर थापा बादललाई समेत लिएर आएँ म ढकारीमा हेलिकप्टरमा, तर आफ्नो निर्वाचन क्षेत्रमा म गइनँ हेलिकप्टर लिएर। अनि उहाँलाई सचिव बनाउने बेला पनि अरू पनि थिए सचिव हुने खालका। मैले शेरबहादुर कुँवरलाई भने यतिको युवालाई बढाउनु त अगाडि गर्नुहुन्छ कि के। अनि मैले उहाँ त हिजो विद्यार्थी छँदाखेरि माले भएर जानुभयो होइन, म थाहा होला नि तपाईँहरूलाई इतिहास। अनि त्यो फर्काउने मान्छे म होइन, अनि म कसरी पूर्वाग्रही हुन सक्छु उहाँमाथि? मैले पक्षपात गरेँ?